नेपाल रेड क्रस सोसाइटी र सँगसँगै रोटरी क्लब अफ काठमाडौँ मिड टाउनको दुईजना मिलेर आयोजना गर्नुभएको कारणले गर्दाखेरि हामीले कार्यक्रमको थोरै फर्मेट पनि चेन्ज गरेका छौँ आज। र अहिलेको लागि भने म औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्न गइरहेको छु र औपचारिक कार्यक्रममा हाम्रो यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन म दुईजनालाई लाउँदैछु है आज चाहिँ, किनभने अघि पनि भनिसकेँ यो हाम्रो जोइन्ट कार्यक्रम हो। सो कारणले गर्दा म अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनु हुन रोटरी क्लब अफ काठमाडौँ मिड टाउनका प्रेसिडेन्ट रोटेरियन भीम उदासज्यूलाई म अगाडि आएर अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै रेड क्रस सोसाइटी दमकका अध्यक्ष प्रकाश बुढाथोकी सरलाई पनि म अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सहयोग र संयमन गर्नुहुने संस्था रोटरी क्लब अफ दमकबाट इलेक्ट प्रेसिडेन्ट रोटरियन सागर श्रेष्ठ सरलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रोट्र्याक्ट क्लब अफ दमकबाट प्रेसिडेन्ट रोट्र्याक्टर दिवाकर पाँचकोटीज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म दुवैजनालाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन रोटरी डिस्ट्रिक्ट 329बाट सर्भिस प्रोजेक्ट कमिटी, त्यसै गरी past president of Kathmandu mid town doctor निर्मल रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन रोटरी क्लब अफ काठमाडौँ मिड टाउनको तर्फबाट डाक्टर इसाबेला खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा म आसन ग्रहण गरिदिनु हुन रोटरी क्लब अफ काठमाडौँ मिड टाउनको तर्फबाट रोटरियन कल्पना पराजुलीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग रोटरी क्लब अफ काष्ठमण्डपबाट रोटरियन पुनम राणाज्यूको पनि उपस्थित रहेको छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी समक्ष रोटरी डिस्ट्रिक्ट 3292बाट डिस्ट्रिक्ट लर्निङ फेसिलिटेटर सँगसँगै रोटरी क्लब अफ दमकका पास्ट प्रेसिडेन्ट रोटरियन दिपु सन्दीप चापागाईज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोटरी क्लब अफ दमकबाट immediate past president Rotarian Bikram शाहज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कियोच हस्पिटल दमकका हेड जयराम श्रेष्ठ सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग उपस्थित हुनुभएको प्रहरी बलका सम्पूर्ण साथीहरूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण मानवहरूलाई म यस कार्यक्रममा हार्दिक, त्यसै गरी हामीसँग इलाका प्रशासन कार्यालयबाट पनि हुनुहुन्छ, इलाका उहाँहरूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन, सम्पूर्ण उपस्थित मानवहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण मानवहरूलाई हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै अब भने हामी हाम्रो मुख्य कार्यक्रमतर्फ नै अगाडि बढ्न गइरहेको छौँ। मैले अघि पनि भनिसकेँ, आज हामी सर्पदंश रोकथाम सम्बन्धी जनचेतना कार्यक्रममा छौँ र यो कार्यक्रमलाई अब हामी अगाडि बढाउन गइरहेका छौँ। र माफ गर्नुहोला, मैले दमक ट्राफिक प्रहरीलाई छुट्याएको रहेछु, धेरै धेरै क्षमा माग्न चाहन्छु। उहाँहरूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म यो सम्पूर्ण floor rotary club of Kathmandu mid टाउनलाई हस्तान्तरण गर्न चाहन्छु। आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन। हस् त, धन्यवाद।
To this information session. I am Dr. Isa Khadka. I am the primary contact on this global grant. Before, I'm only going to talk for a few minutes, then we'll continue the program in Nepali. Please forgive me. Let me introduce the Rotary Nepal Snakebite Prevention Team, Dr. Nirmal Rizal, secondary contact, Ms. Kalpana Parajuli from Rotary Club of Kathmandu Midtown, and Ms. Poonam Rana. Is our representative from WHO here, Shiva Paudel? Oh, Mr. Paudel, welcome, welcome. We are all from Kathmandu, but we had not met before.
Maybe I'll just give you very briefly an introduction to how this project started. So 10 years ago, Dr. Sanjeev Kumar Sharma from Dharan, BP Koirala Center in Dharan, came to give a talk at our Rotary Club. And he talked about the scourge of snake bite in Nepal. And that was the first time I had ever heard of it, that there was such a problem in Nepal. And then for the past 10 years, I've been working with him, helping him to do fundraising. I helped him to raise a lot of money to train doctors and paramedics, and also to do information sessions. And after that, we asked around, now what should we do? And many of the doctors suggested to us, well, you know, we really need an international conference to draw attention to this problem and to bring experts to Nepal. So I am a retired scientist, and I took it upon myself to organize the first ever international conference on snakebite in Nepal. And that was 6 years ago. And that conference was about 150 people, including 17 experts from around the world. We're going to talk to you about today. It's the very first and the only nationwide snakebite and awareness program in all of Nepal. And it goes throughout the whole country in 5 local languages, because there are so many areas of Nepal where people who have not been to school do not even speak Nepali. And so we thought it best to have it in 5 local languages. It is also for the first time in the history of Nepal, and perhaps the history of the world, where the name, the location, and the phone number of every doctor who has antivenom in Nepal is freely available to the public. And our member Kalpana, she will show you how you can access those numbers. So I will close now and I will say thank you very much for coming to this information session, and please help us to get the message out to everyone. So thank you very much. Without further ado, my colleague, Dr. Nirmal Rizal.
Thank you, Doctor Isabella. नमस्कार सबैजनालाई। मेरो नाम निर्मल रिजाल। यो सर्पदंश धेरै जसो चाहिँ कसलाई हुने गर्छ भन्दाखेरि हामीलाई पनि आकल झुक्कल होला त्यस्तै ठाउँमा हुँदा, तर धेरै जसो चाहिँ विपन्न गरिब जसले चाहिँ भुइँमा सुत्नुपर्छ अथवा घाँस दाउरा गर्न चाहिँ बाहिर गइराख्नुपर्छ, जङ्गलतिर जानुपर्छ, बारी खेतमा काम गर्नुपर्छ, उहाँहरू चाहिँ सबभन्दा धेरै चाहिँ सर्पदंशको जोखिममा हुनुहुन्छ। र प्रायः उहाँहरू भनेको धेरै जसो हामीले हेर्ने हो भने अलिकति विपन्न गरिब मानिसहरूलाई चाहिँ प्रभाव पारेको हुन्छ। त्यसकारण सर्पदंश चाहिँ एउटा जुन त्यसले चाहिँ प्राथमिकता पाउनुपर्ने हो त्यसले त्यति पाउँदैन। र विश्व स्वास्थ्य सङ्गठन, हाम्रो साथी पनि हुनुहुन्छ, विश्व स्वास्थ्य सङ्गठनले चाहिँ सर्पदंशलाई चाहिँ नेग्लेक्टेड ट्रपिकल डिजिज पनि भन्छ। नेग्लेक्टेड भनेको कसैले वास्ता नगरेको, किन भन्दाखेरि त्यो चाहिँ विपन्न जो चाहिँ गरिब छन् उनीहरूमा धेरै हुने हुनाले त्यो प्रब्लम चाहिँ अरूले चाहिँ त्यसलाई अब ध्यान नदिएको जस्तो देखिन्छ। तर रोटरीमा त्यो चल्दैन। रोटरीले पहिले पनि पोलियोमा विश्वभरि चाहिँ हामी सबै अवगत छौँ, विश्वभरिबाट पोलियोलाई उन्मूलन गर्नलाई रोटरीले एउटा ठुलो अभियान सुरु गर्यो। अहिले हुँदाहुँदा केही सीमित मुलुकमा, पाकिस्तान, अफगानिस्तानमा केही सीमित केसेसहरू छन्। नेपालमा पनि हामीले पोलियो उन्मूलन भएको सुनेकै छौँ। त्यसकारण त्यस्तो किसिमको अर्गनाइजेसन हो रोटरी। र रोटरीले यो सर्पदंशमा पनि केही काम गर्नुपर्छ भनेर अघि डाक्टर ईसाले भन्नुभयो, हामीले पनि अठोट गऱ्यौँ र त्यसको बारेमा हामीले चाहिँ एउटा चाहिँ एकदम ठुलो देशव्यापी चाहिँ मिडिया क्याम्पेन हामीले तयार गऱ्यौँ। र त्यो मिडिया क्याम्पेन कस्तो छ त्यसको बारेमा म मेरो प्रेजेन्टेसनमा देखाउँछु। यो यतातिरबाट चाहिँ मैले यसो हेर्दाखेरि उनीहरूले अब्स्ट्रक्ट गर्छ जस्तो छ, सबै नदेखिएला। You can see the presentation, can you? तर मैले बोलेर पनि बुझाउँला धेरै कुरा त। र यो आज केही छिनमा है, यो 3-4 दिनमा यो अर्गनाइज गरेर यतिकाजना हामी सहयोगी सहयात्रीहरू भेला हुनु पाएको एकदम खुसी लाग्छ। सो म विशेष नेपाल रेड क्रस सोसाइटी, कियोच, हाम्रो डाक्टर जयराम श्रेष्ठज्यू अनि हाम्रो of course Rotary Club of Damak, यहाँ रोटरी हाम्रो स्थानीय रोटरी क्लब र रोट्र्याक्ट भाइहरूलाई, भाइ बहिनीलाई पनि बिर्सिन सकिँदैन, धेरै धन्यवाद दिन चाहन्छु। त्यति भनेर म अब यो सुरु गर्छु। सो अब यो अङ्ग्रेजीमा भए पनि म अनुवाद गरेर गर्छु। यो सर्पदंश नेपालमा कतिको समस्या हो? अब एउटा यो ल्यान्सेट ग्लोबल हेल्थ भन्ने एउटा म्यागजिनले पब्लिस गरेको, नेपालमा अनुसन्धान गरेर डाक्टर सञ्जीव शर्माको नाम सुन्नुभएको छ है, धेरैजनाले सुन्नुभयो होला। उहाँ अहिले BP Koirala Institute of Health Science धरानको जुन छ त्यहाँको चाहिँ रेक्टर पनि हुनुहुन्छ होइन। र उहाँ चाहिँ यो नेपालमा सर्पदंशको अनुसन्धानमा एउटा कलिएको नाम हो र उहाँले चाहिँ विभिन्न व्यक्तिहरूसँग चाहिँ एउटा अनुसन्धान गरेर निकाल्नु भएको र यो ल्यान्सेट ग्लोबल भन्ने चाहिँ जुन जर्नल छ, अन्तर्राष्ट्रिय जर्नल छ, त्यहाँ पब्लिस भएको डेटा हो, जसले चाहिँ के भन्छ भन्दाखेरि नेपालमा चाहिँ वर्षेनी 40,000 जनासम्मलाई चाहिँ सर्पले टोक्ने गर्छ है। यो अनुमानित हो है, ठ्याक्कै अब रिपोर्टेड केस होइन, तर रिसर्चमा के हुन्छ विभिन्न डेटालाई हेरेर अनुमानित गरिन्छ। त्यसमध्ये चाहिँ 3,000 जनाको चाहिँ मृत्युवरण गर्छ। त्यो भनेको अब त्यसमा त्यो चाहिँ जुन यो भेनमस सर्प, बिखालु सर्पले टोकेको र केयर नपाएर, एकदमै तुरुन्त केयर नपाएर उहाँहरू मृत्युवरण गर्ने गर्नुहुन्छ। सो यो डेटा छ हामीसँग। अब अलिकति यहाँनिर यो पनि भनौँ, म नजिकै गएँ यहाँ हाम्रो यो चाहिँ हाम्रो नेपाल प्रहरीले दिनुभएको डेटा हो र उहाँले दिनुभएको डेटामा के छ भन्दाखेरि यो हात्तीका कारण वर्षमा 6 जनाको मृत्यु हुँदो रहेछ हात्तीले एट्याक गरेर। त्यसै गरी बाघले एट्याक गरेर वर्षमा 3 जनासम्मको मृत्यु हुने रहेछ होइन। अनि त्यहाँपछि गैँडाले गर्दा 7 जनासम्मको हुने रहेछ, भालुले त मृत्यु हुँदैन एट्याक भए तापनि, र सर्पले गर्दा चाहिँ 70 जनाको मृत्यु हुने रहेछ सर्पले। अब यो नेपाल प्रहरीको चाहिँ आँकडा हो, त्यहीबाट एउटा बुझ्न सकिन्छ अरू जङ्गली जनावरले गर्ने भन्दा सर्पले गर्दाखेरि चाहिँ धेरै मृत्यु चाहिँ हुने गर्दो रहेछ। त्यसकारण त्योबाट पनि हामी एउटा अन्दाज लगाउन सक्छौँ नेपालमा सर्पदंश एउटा समस्या नै हो, खालि त्यसलाई त्यति ध्यान नदिएको मात्र छ। नेक्स्ट, अब अघि इजाबेलाले भन्नुभयो होइन, नेपालमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो 2019मा, त्यो भनेको 6 वर्ष अगाडि, जसमा चाहिँ विश्वभरिका सर्पदंशका 101 विद्वानहरू अस्ट्रेलियादेखि, अक्सफोर्ड युनिभर्सिटीदेखि इन्डिया, बङ्गलादेश, हाम्रो वरिपरिको मुलुक र हाम्रै देशका चाहिँ डक्टर्स, प्यारामेडिक्सदेखि लिएर सबैजना त्यो सम्मेलनमा आउनुभएको थियो। र त्यो सम्मेलनले निकालेको यहाँ तस्बिरमा पनि देख्न सक्नुहुन्छ, त्यस बेलाको चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले होस्ट नै गर्नुभएको थियो उहाँको उसमा प्यालेसमा, जुन राष्ट्रपति भवन छ त्यहाँनिर। र त्यो कन्फरेन्सले चाहिँ एउटा निचोड निकाल्यो। सबैजना एक्सपर्टहरूले के भन्नुभयो भने यो जतिका धेरै ऊ भएको छ नि, इन्सिडेन्ट्सहरू भएको छ स्नेक बाइटको, टोकाइहरू भएको छ, सर्पदंश भएको छ र त्योबाट मृत्यु भएको छ, त्यसलाई हामी न्यून गर्न सक्छौँ। त्यसको एउटा उपाय भनेको जनचेतना बढाउनुपर्छ, कसरी सर्पबाट जोगिने र कसरी चाहिँ सर्पले टोकिहाले तुरुन्तै उपचारमा पुर्याउने, त्यतिले गर्दा हामी यो सबैलाई चाहिँ हामीले कम गराउन सक्छौँ भन्ने चाहिँ निचोड निकाल्यो। त्यसकारण हामीले अब रोटरीले के सोच्यो भन्दाखेरि हामीले नेपालको तराई भूभागमा हो सबभन्दा धेरै हुने, त्यहाँनिर एउटा चाहिँ देशव्यापी एउटा चाहिँ अभियान चाहिँ थालनी गर्नुपर्छ भनेर रोटरीले हामीले चाहिँ त्यो सोच निकालेर अनि त्यहाँपछि हामीले चाहिँ काम सुरु गर्यौँ। सो अब हामीले नागरिक समाज, अब रोटरी त न सरकार हो न अरू कुनै किसिमको संस्था हो, यो त नागरिक समाज संस्था हो। त्यही पनि नागरिक समाज संस्थाको पनि एउटा ठुलो भूमिका हुन्छ होइन, हामीले नपत्याउने किसिमको उसको भूमिका हुन्छ। त्यसरी यो अभियान चाहिँ सुरु भएको हो। अब यो हामीले लन्च गर्दा यो 11 अगस्त 2022 भनेपछि 4 वर्ष अगाडि लन्च गरेका थियौँ। अर्को राष्ट्रपति, भूतपूर्व राष्ट्रपति त्यो बेला रामवरण यादव त्यहाँ सेन्टरमा देख्न सक्नुहुन्छ। हामीले यो काठमाडौँमा लन्च गर्दाखेरि चाहिँ को तस्बिर हो। सो त्यसरी हायर लेभलको चाहिँ किसिमको हामीले चाहिँ कमिटमेन्ट लिन खोजेको हो। तपाईँहरू पनि यसमा चाहिँ सरिक हुनुपर्छ भनेर चाहिँ कमिटमेन्ट लिन खोजेको जाउँ। अब यसको जुन अर्को योभन्दा पछाडि जाउँ त, यसको दूरदृष्टि अब भिजन हाम्रो के हो भन्दाखेरि हामी यस्तो किसिमको नेपाल होस् भन्ने चाहन्छौँ जहाँ सर्पदंशबाट कसैको मृत्यु नहोस्। अफकोर्स त्यो अहिले तुरुन्तै सम्भव हुन्छ भन्ने होइन, तर त्यसलाई हामीले चाहिँ एउटा हाम्रो भिजनको रूपमा राखेका छौँ, पछि गएर त्यसलाई हामी उ गर्छौँ भनेर। त्यसै गरी हाम्रो ध्येय अथवा मिसन चाहिँ के हो भन्दाखेरि सर्पदंशबाट कसरी बाँच्ने र सर्पले डसिहाले कसरी उपयुक्त प्राथमिक उपचार गर्ने भन्ने बारेमा सबैजनालाई सुसूचित गर्ने, त्यो हाम्रो चाहिँ परिकल्पना भयो। अनि त्यस पछाडि हाम्रो लक्ष्य चाहिँ नेपालमा सर्पदंशका कारण हुने स्वास्थ्य समस्या र मृत्युको घटना घटाउने। सो पहिले त टोक्ने सर्पदंशको सङ्ख्या नै घटाउने, त्यस पछाडि त्योबाट हुने मृत्युको सङ्ख्या पनि घटाउने। हजुर, नेक्स्ट। अब यसमा हाम्रो पार्टनरहरू को को हुनुहुन्छ भन्दाखेरि तपाईँले टेक्निकल पार्टनर चाहिँ डाक्टर सञ्जीव शर्माको तस्बिर त्यहीँ छ है। यो BP Koirala institute of health साइन्समा अघि पनि मैले भने डाक्टर सञ्जीव शर्मा चाहिँ सायद नेपालमा सर्पदंश सम्बन्धी कोही एकजना सबभन्दा ठुलो विज्ञ भन्नुभयो भने उहाँ नै हो है। त्यसकारण उहाँ इनफ्याक्ट उहाँ अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँ विज्ञको रूपमा गनिनुहुन्छ। त्यसकारण उहाँलाई हामीले हाम्रो टेक्निकल स्पेसलिस्ट भनेर हामीले मानेका छौँ। त्यसै गरी हाम्रो पार्टनरहरूमा चाहिँ यो WWF Nepal सुन्नु भएको छ, जसले चाहिँ विशेष गरी यो वाइल्ड लाइफमा काम गर्छ, वन्यजन्तुहरूको संरक्षण र मनुष्य र वन्यजन्तुको जुन इन्टरफेस छ त्यसलाई कसरी एड्रेस गर्ने भनेर उनीहरूले काम गर्छ। वर्ल्ड हेल्थ विश्व स्वास्थ्य सङ्गठन हामीसँग हुनुहुन्छ यहाँ। त्यसै गरी BP Koirala institute of health sciences, हाम्रो सरकार होइन, नेपाल सरकार, त्यसमा पनि यो इपिडेमोलोजी तथा रोग नियन्त्रण केन्द्र भन्ने उहाँहरू हाम्रो पार्टनर हुनुहुन्छ। अनि हाम्रो एउटा इम्प्लिमेन्टिङ पार्टनर जसले हाम्रो यो विशेष गरी यो मटेरियलहरू तयार गर्ने, हाम्रो रेडियोको कार्यक्रमहरूमा सहयोग गर्ने, रेडियो कार्यक्रम तयार पार्ने, देशभरि एफएमहरूबाट डिस्ट्रिब्युट गर्ने, ती सबै काम गर्नलाई चाहिँ एउटा DBI equal access भन्ने संस्था छ, त्यो चाहिँ हाम्रो पार्टनर हो। अब यो मैले सायद सुरुमै भने को सबभन्दा चाहिँ रिस्कमा छ, सर्पदंशको रिस्कमा सबभन्दा धेरै को छ त भन्ने कुरामा हामीले चाहिँ अघि नै भन्यौँ विपन्न, जसलाई चाहिँ भनौँ न घाँस दाउरामा जानु पर्यो, दिनचर्याको माध्यममा जाँदाखेरि चाहिँ उहाँहरू जोखिममा पर्ने गर्नुहुन्छ। र त्यसको लागि हामीले कस्तो किसिमको चाहिँ अभियानको परिकल्पना गऱ्यौँ भने उहाँहरू तराईभरि बस्नुहुन्छ। अब तराईभरि सबैजनाले नेपाली बुझ्नुहुन्छ भन्ने त्यो सम्भव छैन होइन, तराईमा बोलिने अरू धेरै भाषाहरू छन्। त्यो भएर हामीले चाहिँ विभिन्न भाषामा, अहिले म भाषाहरू कुन कुन हो भन्छु, त्यो सबै भाषामा चाहिँ क्याम्पेन हामीले डिजाइन गऱ्यौँ। त्यसबाहेक मल्टिमिडिया भनेको एउटा रेडियोबाट मात्र गएर पनि हुँदैन, विभिन्न माध्यमबाट चाहिँ गर्नुपर्छ भने त्यो माध्यम पनि म अहिले बताउँछु। त्यस्तो किसिमको हामीले अभियान चाहिँ सुरु गऱ्यौँ। र यो चाहिँ अघि डाक्टर ईसाले भन्नुभयो जस्तै पहिलो एकदम प्रोफेसनली एकदमै राम्ररी तयार पारिएको क्याम्पेन हो, नेपालभरिलाई चाहिँ कभर गर्ने खालको चाहिँ त्यस्तो यो अभियान हो। अब भाषा है, नेपालीमा छँदैछ, त्यस बाहेक थारूमा छ, अवधीमा छ, भोजपुरीमा छ र मैथिलीमा छ है। अघि मैले जुन भाषाहरू भने नि 5वटा भाषामा छ। तराईमा बोलिने प्राय प्राय सबै चाहिँ हामीले कभर गर्न खोजेका छौँ यहाँ। अनि त्यस पछाडि अनि के के हो त हामीले गर्ने कार्यक्रम भन्दा रेडियोमा हामीले चाहिँ रेडियोमा एउटा चाहिँ म्यागजिन कार्यक्रम भनेको अलिकति 20-25 मिनटको नाटकहरू सबै सहित चाहिँ त्यस्तो किसिमको छ। यहाँ रेडियो पाथिभरा कहाँ दमकमै हो, त्यहाँबाट आउँछ र रेडियो कञ्चनजङ्घाबाट पनि आउँछ। अब हामी झापाको अरू रेडियोहरूबाट पनि ल्याउने कोसिस गरिरहेछौँ। त्यसै गरी रेडियोको चाहिँ सानसानो जिङ्गलहरू, अहिले म एउटा नमुना पनि यहाँ प्ले गर्छु। त्यस पछाडि पोस्टर्सहरू, अहिले पोस्टर हाम्रो यहाँ चाहिँ छैन, बाहिर अहिले तपाईँहरूले लिएर जान सक्नुहुन्छ है। त्यो पोस्टरहरू छ, राम्रो पोस्टर, त्यो दुईतिर टाँस्नुपर्छ। एउटा चाहिँ कसरी जोगिने, सर्पदंशबाट कसरी जोगिने, अर्को चाहिँ सर्पदंश भइहाले के के गर्ने त, उपचार तुरुन्त के के गर्ने हो, ती कुराहरूमा हामीले राखेका छौँ। अर्को चाहिँ यो सामाजिक एकैछिन सामाजिक मिडिया, सोसियल मिडियाको क्लिप्सहरू छन्, त्यसको पनि म एउटा नमुना देखाउँछु। र एउटा हाम्रो वेबसाइट छ, त्यो वेबसाइटमा चाहिँ नेपालभरि कतिवटा उपचार केन्द्रहरू छन् र त्यहाँ त्यो उपचार केन्द्रहरूका फोन नम्बरहरू के हुन्, त्यो फोन नम्बरमा कसलाई कन्ट्याक्ट गर्नुपर्छ व्यक्तिको नामसहित, सकेसम्म अपडेट गरेर हामीले राख्ने गरेका छौँ है। नेक्स्ट, अब ट्रेनिङ भिडियो, यो अलिकति आवाज कसरी आउँछ मलाई थाहा भएन, तर त्यो ट्रेनिङ भिडियो एकपल्ट प्ले गरौँ, प्ले गरिदिनुहोस्। हामीले चाहिँ यो तालिम दिनलाई गरेको, यो अब भनौँ न हामीले बनाएको मटेरियलहरू सबै चाहिँ कसरी प्रयोग गर्ने भनेर।
परेमा कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने विषयमा तयार गरिएको यो तालिम भिडियोमा यहाँलाई स्वागत छ।
सर्पदंश नेपालको तराई क्षेत्रका विपन्न जनतामाझ रहेको एक जनस्वास्थ्य समस्या हो। बाक्लो जनघनत्व भएका यस्ता क्षेत्रहरूमा खेती किसानी र अन्य दैनिकीका कारण मानिसहरू सर्पको नजिक पुग्ने गर्छन्। यी क्षेत्रमा धेरै थरीका विषालु सर्पहरू पाइन्छन् र हरेक वर्ष हजारौं व्यक्तिहरू सर्पदंशबाट पीडित भएको समाचारहरू आउने गर्छन्। यी सबैका बावजुद नेपालमा सर्पदंशबारे प्रभावकारी जनचेतना जगाउने कार्यक्रमहरू भएको पाइँदैन।
लान्सेट ग्लोबल हेल्थ 2022 को रिपोर्ट अनुसार नेपालमा वर्षेनी 40,000 जति मानिसहरू सर्पदंशको शिकार हुने गर्छन्। यी त रिपोर्ट गरिएका तथ्याङ्क मात्र हुन्। सही उपचार नपाएर वा निको हुने आशमा धामी झाँक्री कहाँ गई मृत्यु हुनेको संख्या त अझ बढी हुन सक्छ।
सर्पदंशको समस्यालाई मध्यनजर गर्दै रोटरी क्लब अफ काठमाडौँ मिडटाउनले यस्तो नेपाल जहाँ सर्पदंशबाट कसैको मृत्यु नहोस् भन्ने परिकल्पनासहितको देशव्यापी नेपाल सर्पदंश रोकथाम सञ्चार अभियान थालेको छ। नेपालमा सर्पदंशका कारण हुने स्वास्थ्य समस्या र मृत्युको घटना घटाउनु नै यस अभियानको प्रमुख लक्ष्य हो। समुदायहरूमा सटिक सूचना प्रवाह गर्दै सर्पदंशबाट कसरी बच्ने र सर्पले डसिहाले कसरी प्राथमिक उपचार गर्ने भन्ने बारेमा सुसूचित गर्नु नै यस अभियानको उद्देश्य रहेको छ।
यस्ता उद्देश्यहरू हासिल गर्नको लागि हामीले के के गर्दैछौँ त?
धेरै कुराहरू छन् नि, जस्तै रेडियो कार्यक्रमहरू, जनहितकारी रेडियो सन्देशहरू, मिथिला लोक ललित कलामा आधारित सन्देश सहितका पोस्टरहरू, सामाजिक सञ्जाल मार्फत प्रवाह गरिने जानकारीमूलक सूचनाहरू, नेपाल सर्पदंश रोकथाम अभियानको वेबसाइट र शिक्षक, स्वास्थ्यकर्मी र पत्रकारहरूलाई सर्पदंश अभियान सम्बन्धी अभिमुखीकरण तालिम। यी सामग्रीहरूलाई नेपाली सहित तराई क्षेत्रमा बोलिने पश्चिमी थारू, अवधी, भोजपुरी र मैथली भाषाहरूमा पनि अनुवाद गरी तयार पारिएको छ।
यस अभियानमा रोटरीसँग अरू को को जोडिएका छन् त?
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा अर्थात् EDCD, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र अर्थात् NHEICC, विश्व स्वास्थ्य सङ्गठन नेपाल अर्थात् WHO Nepal, World Wide Fund for Nature अर्थात् WWF Nepal र धरानस्थित BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान अर्थात् BPKIHS सँग आबद्ध सर्पदंश अनुसन्धान केन्द्र BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान यस अभियानको प्राविधिक सल्लाहकार पनि हो अनि सञ्चार सामग्री तयार पार्न डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले सहयोग गरेको छ।
यी साझेदार संस्थाहरूको सहकार्यमा तयार पारिएका रोकथाम तथा प्राथमिक उपचार सम्बन्धी मुख्य सन्देशहरू सम्बन्धित समुदायमा परीक्षण गरी तय गरिएका हुन्।
के के हुन् त यी मुख्य सन्देशहरू?
चारवटा सन्देशहरू नेपालमा पाइने विषालु सर्पका बारेमा छन् भने आठवटा सर्पदंशको रोकथाम सम्बन्धी, त्यसैगरी चारवटा प्राथमिक उपचार सम्बन्धी र एउटा सन्देश चाहिँ पर्यावरण सम्बन्धी छन्। अब सर्पदंश सम्बन्धी केही जानकारीमूलक भिडियो क्लिपहरू हेरौँ न त।
उसो भए सबैभन्दा सुरुमा नेपालको तराई क्षेत्रमा धेरै पाइने करेत सर्पबारे केही सुनौ र हेरौँ। करेत।
नेपाली नामहरू पहाडी करेत, हिमाली करेत। नेपालको तराई भेगमा प्रायशः पाइने। यिनीहरूले टोकेमा पक्षाघात हुने र उपचार हुन नसकेमा मृत्यु समेत हुन्छ। मानिसहरू निदाइरहँदा पनि डस्ने गर्छ।
अबका चारवटा सन्देशले सर्पदंशको रोकथाम सम्बन्धी कुरा गर्नेछन्। सबैभन्दा पहिले आफ्नो घर तथा गोठ वरिपरि सफा राख्न किन महत्त्वपूर्ण छ भन्ने कुरा त जान्नै पर्यो।
सर्पदंशबाट सुरक्षित रहौँ। आफ्नो घर वरिपरि सफा राख्नुहोस्।
सर्पहरू अग्लो घाँस, फोहोरको थुप्रो, कसिङ्गर र दाउराका खात आदिमा लुकेर बसेका हुन सक्छन्।
अब खेती किसानी, घाँस दाउरा र पानी पँधेरो गर्दा अपनाउनु पर्ने सावधानीबारे केही सिकौँ।
सर्पदंशबाट सुरक्षित रहौँ। काम गर्दा सावधानी अपनाउनुहोस्।
लामो लट्ठीको प्रयोग गरी जमिनमा ठ्याक ठ्याक बजाउनुहोस्।
अब खाद्यान्न भण्डार, भकारी र परालको कुनियो जस्ता सर्प लुक्न सक्ने ठाउँमा किन सावधानी अपनाउनु पर्छ भन्ने जानौँ।
सर्पदंशबाट सुरक्षित रहौँ। सर्पहरू अन्न भण्डारमा आकर्षित हुन्छन्।
खाद्यान्न भण्डारण गर्ने ठाउँहरूमा मुसा, लोखर्के आदि लुकेर बसेका हुन सक्छन्।
कुनै कारणले अँध्यारोमा घर बाहिर निस्कनु परेमा किन सावधान रहनुपर्छ भन्ने पनि सुनौँ।
सर्पदंशबाट सुरक्षित रहौँ। रातमा सावधानी अपनाउनुहोस्।
लामो लट्ठीको प्रयोग गरी जमिनमा ठ्याक ठ्याक बजाउनुहोस् र रातमा सधैँ टर्च लाइटको प्रयोग गर्नुहोस्।
सर्पकै विषयमा कुरा गरिरहँदा नेपालमा पाइने अर्को विषालु सर्प ग्रीन पिट भाइपर अर्थात् आँधो सर्पको बारेमा पनि जानिराखौँ न।
हरियो सर्प पत्तार।
नेपाली नामहरू आँधो सर्प, गुडुबे, छिरबिरे सर्प। हरियो सर्प नेपालको पहाडी भूभागमा बढी पाइन्छ। यिनीहरूले टोक्दा असाध्यै दुख्ने अनि सुन्निने हुन्छ र उपचार हुन नसकेमा मृत्यु समेत हुन्छ।
अब भुइँमा सुत्नु परेमा अपनाउनु पर्ने सावधानीका बारे पनि जानौँ न त।
सर्पदंशबाट सुरक्षित रहौँ। भुइँमा नसुत्नुहोस्।
झुलभित्र सुत्नाले सर्पहरू भित्र छिर्न सक्दैनन्।
सर्पदंशको रोकथामको लागि अरू के के कुरामा ध्यान पुर्याउनु पर्ने रहेछ त?
सर्पहरू जुत्ता वा लुगामा पनि लुक्न सक्ने हुँदा कसरी सावधान हुने त, हेरौँ न।
सर्पदंशबाट सुरक्षित रहौँ। जुत्ता र लुगाहरू सधैँ राम्ररी जाँच गर्नुहोस्।
सर्पको टोकाइबाट बच्न सजिलो उपाय भनेको सर्पहरूबाट टाढा रहनु, सर्पलाई नजिस्क्याउने र नचलाउने पनि हो नि।
सर्पदंशबाट सुरक्षित रहौँ। सर्पहरूबाट टाढा रहनुहोस्।
सर्पहरूलाई नचिढाउनुहोस् वा नजिस्क्याउनुहोस्।
मरेका सर्प भेटिएमा त्यसलाई नचलाउनु नै ठिक हुन्छ।
सर्पदंशबाट सुरक्षित रहौँ। मरेका सर्पहरूलाई नचलाउनुहोस्।
सम्भव भएमा डाक्टरलाई देखाउन सर्पको फोटो खिच्नुहोस्।
अब फेरि अर्को विषालु सर्प गोमनका बारेमा जानकारी लिउँ न।
गोमन।
नेपाली नामहरू गोमन, नाग। यिनीहरू बढी रिसाहा हुन्छन्। यिनीहरूले टाउको फैलाएर फणा बनाउँछन्। प्रायजसो बिहान र बेलुकी पख यी सर्पहरू सक्रिय हुने गर्छन्। यिनीहरूले टोकेको भाग सुन्निने, दुख्ने र पक्षाघात हुने गर्छ। उपचार हुन नसकेमा मृत्यु समेत हुन्छ।
यी त भए सर्पदंश रोकथाम सम्बन्धी सन्देशहरूबारे, तर सावधान रहँदा रहँदै र ध्यान पुर्याउँदा पनि सर्पले टोकिहालेमा के गर्ने भन्ने विषयमा अब कुरा गरौँ न त।
सर्पले टोकिहाले बिरामी आत्तिन सक्छ, त्यसैले उसलाई शान्त राख्नुहोस्।
सर्पदंशका लागि प्राथमिक उपचार। शान्त रहनुहोस्।
सर्पले डसेको भाग चलाउन वा हल्लाउन नदिनुहोस्।
सर्पले टोकिहाले अरू के के कुरामा ध्यान दिनुपर्ने रहेछ हेरौँ न त।
सर्पदंशका लागि प्राथमिक उपचार। सर्पले टोकेको व्यक्तिलाई केही पनि नखुवाउनुहोस्।
टम्म कसिएको कपडा, गरगहना, औँठी आदि भए फुकाली दिएर खुकुलो गराउनुहोस्।
सर्पले डसेमा तुरुन्तै उपचारका लागि नजिकैको स्वास्थ्य संस्थामा लगिहाल्नुपर्छ।
सर्पदंशका लागि प्राथमिक उपचार। उपचारको लागि सहयोग खोज्नुहोस्।
सर्पले टोकेको व्यक्तिलाई आफू र मोटरसाइकल चालकको बीचमा सुरक्षित हुने गरी राख्नुहोस्।
मोटरसाइकल छिटो र सजिलो उपलब्ध हुन सक्ने सवारी साधन भएकोले छिटोभन्दा छिटो मोटरसाइकलमा बिरामीलाई स्वास्थ्य संस्था पुर्याउँ।
सर्पदंशका लागि प्राथमिक उपचार। सर्पले टोक्दा मोटरसाइकल चालक बोलाउँ, नजिकैको सर्पदंश उपचार केन्द्र पुर्याउँ, जीवन रक्षा गरौँ।
नेपालमा भेटिने अर्को विषालु सर्प रसल भाइपर अर्थात् बाघे सर्प पनि हो। यसलाई कसरी चिन्न सकिन्छ?
बाघे सर्प।
नेपाली नामहरू बाघे सर्प, सुस्कर। बाघे सर्पहरू सामान्यतया हाम्रो देशमा निकै कम मात्रामा पाइन्छन् र यिनीहरू खतरनाक हुन्छन्। यिनीहरूले टोकेपछि अत्यधिक रक्तस्राव हुन्छ र उपचार हुन नसकेमा मृत्यु समेत हुन्छ।
सर्पले मुसा जस्ता प्राणीहरूलाई मार्ने हुनाले मुसाको अत्याधिक सङ्ख्याबाट हुन सक्ने बालीनालीको क्षतिबाट बचाउँछ। त्यसैगरी सर्पलाई आहार बनाउने चिल लगायतका प्राणीहरूको अस्तित्वका लागि र पर्यावरणीय सन्तुलनका लागि सर्पको भूमिका महत्त्वपूर्ण हुन्छ।
सर्पहरू हाम्रो पर्यावरणका अभिन्न अङ्ग हुन्।
यी सन्देशहरूलाई थप माध्यमहरूबाट प्रवाह गर्नका लागि नेपाली लगायत तराई क्षेत्रमा बोलिने अन्य चार मुख्य भाषाहरूमा रेडियो कार्यक्रम तथा जनहितकारी सन्देशहरू तयार गरिएका छन्। यी कार्यक्रमहरू तराईका स्थानीय एफएम रेडियोका साथसाथै रेडियो नेपाल र कान्तिपुर एफएमबाट प्रसारण भएका छन्।
र अन्तमा यी सबै श्रव्य दृश्य सामग्रीहरूलाई www.snakebitenepal.org मा राखिएको छ। यसबाहेक नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा विश्व स्वास्थ्य सङ्गठनले प्रकाशन गरेका स्रोत सामग्रीहरू पनि उपलब्ध छन्। साथै आवश्यक पर्दा सर्पदंश उपचार केन्द्रको ठेगाना, सम्पर्क नम्बरका साथै स्वास्थ्यकर्मीको फोन नम्बर पनि उपलब्ध गरिएको छ। यसका अलावा सर्पले टोक्दा ध्यान पुर्याउनु पर्ने सम्पूर्ण जानकारी पनि यस वेबसाइटमा उपलब्ध छ।
यस सञ्चार अभियानमा के के छन् त? एकपटक फेरि दोहोऱ्याउँ। 5 भाषाहरू नेपाली, पश्चिमी थारू, अवधी, भोजपुरी र मैथिलीमा बनाइएका रेडियो कार्यक्रमहरू, जनहितकारी रेडियो सन्देशहरू, मिथिला लोक ललित कलामा आधारित सन्देशसहितका पोस्टरहरू।
यो चाहिँ हाम्रो तालिम भिडियो हो, एकैछिन होल्ड गर्नुहोस् है। यो तालिम भिडियो हो। अब हामीले विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गरेर तयार पारेको हो। र अघि भने जस्तै यो यसमा भएका सन्देशहरूलाई धेरै टेस्ट गरेर हामीले आफैले दिमागमा सोचेर होइन, धेरै विज्ञहरूसँग सल्लाह गरेर अनि त्यसलाई समुदायमा टेस्ट गरेर तयार पारेको हो। त्यसकारण यहाँ जुन मेसेजहरू देखियो हेर्दाखेरि त केही छैन, साधारण छ नि। भुइँमा नसुत्दिनुहोस्, सकिन्छ भने झुलभित्र सुत्दिनुहोस्, टर्च लाइट बाल्नुहोस् अँध्यारोमा हिँड्नु छ भने, अथवा एउटा लट्ठीले टकटक गरेर उ गर्नुहोस् होइन, आवाज गर्नुहोस् ताकि सर्प चाहिँ तर्सेर जान्छ। त्यसै गरी टोकिहाले एकदम इम्पोर्टेन्ट कुरा, सकभर नजिकै के छ, मोटरसाइकल त जहाँ पनि पाइन्छ आजकल, मोटरसाइकल ल्याउनुहोस्, बिचमा राख्नुहोस् अनि सकेसम्म छिटो चाहिँ स्वास्थ्य संस्थामा पुर्याउनुहोस्। हामीलाई इडिसिडी यो जुन रोग नियन्त्रण एपिडेमियोलोजी तथा रोग नियन्त्रण शाखाले उहाँहरूले दिनुभएको तथ्याङ्क अनुसार सबभन्दा धेरै मृत्यु चाहिँ कुन बेला हुन्छ भन्दा जस्तो सर्पदंश भयो त्यो समयमा उसमा यहाँ अब यहाँ हाम्रो तल छ होइन त, जुन उपचार केन्द्र छ नि, उपचार केन्द्र समयमा पुर्याउन नसकेर धेरैजसो चाहिँ इन ट्रान्जिटमा हुन्छ। I think 70% भन्नुभयो जस्तो लाग्छ, 70% चाहिँ त्यो इन ट्रान्जिटमै मृत्यु हुन्छ। भनेपछि बेलैमा पुर्याउनु पर्छ भन्ने सन्देश हामीले चाहिँ एकदमै दिन खोजेको हो। उहाँलाई धेरै ढिला नगर्नुहोस्, ए खोर्सानी खुवाउने अथवा काट्ने चिर्ने होइन, मुखबाट निकाल्ने अथवा धामी झाँक्री गर्ने हो, त्यस्तै बेलामा हुने हो मृत्यु। सो त्यो सबै गर्ने होइन, जहाँ चाहिँ सेवा उपलब्ध छ त्यहाँ पुर्याउनुहोस् भन्ने यी सबै सन्देशहरू साधारण सन्देश हुन्। र एउटा लास्टको तपाईँहरूले याद गर्नुभयो होला, मार्नुहुन्न। अब त्यो सर्पले आएर मलाई नै मार्न लाग्यो अथवा एकदमै डेन्जर भयो भने त्यो अर्कै कुरा हो, होइन भने सर्प यो हाम्रो पर्यावरणको एउटा अभिन्न अङ्ग हो, सर्पलाई सकेसम्म मार्नु हुँदैन, किन उसको रोल छ होइन, यो हाम्रो जुन यो इकोसिस्टममा उसको एउटा ठुलो रोल छ। सो ती सबै सन्देशसहितको चाहिँ यो ट्रेनिङ भिडियो हाम्रो सकियो। अब त्योभन्दा अगाडि जाउँ, यसमा आएको स्वर चाहिँ हामी रोटरीमा पैसा धेरै छैन, बचाउनलाई के कति गर्छौँ भन्दा त्यहाँ दुईवटा स्वर थियो, महिलाको स्वर हाम्रो कल्पनाजीको हो, पुरुषको स्वर मेरो हो। सो हामी भलिन्टियर हौँ, हामी 5 पैसा लिँदैनौँ, उल्टा हामी पैसा दिन्छौँ।
नमस्कार। सर्पदंश अर्थात् सर्पको टोकाइबाट।
त्यसकारण त्यसरी पैसा बचाउनलाई हामीले त्यसरी पनि गरेका छौँ होइन। ओके, अब सो अब प्रिन्ट मिडियामा अघि हामीले भन्यौँ पाँचवटा भाषामा चाहिँ पोस्टर्सहरू छन्। यो एफएक्यू, यो सबभन्दा बढी सोधिने प्रश्न, सर्पको बारेमा सोधिने प्रश्नहरू हुन्छ नि, हो त्यस्तोको पनि हामीसँग एउटा लिफलेट छ। यहाँ हाम्रो जुन जर्नलिस्ट भाइहरू हुनुहुन्छ उहाँहरूलाई अथवा अरूलाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले हामी त्यो लिफलेट बाँड्छौँ। त्यसमा चाहिँ प्रायः जसो सोधिने प्रश्नको त्यसको उत्तरहरू पनि छन् त्यहाँ है। अर्को, अनि यो दुईटा पोस्टरहरू हुन्, अहिले बाहिर तपाईँहरूले लानुहुन्छ। यो चाहिँ जोडी पोस्टर हो है, एउटाले मात्र पुग्दैन। एउटामा चाहिँ प्रिभेन्सन छ, कसरी जोगिने भन्ने छ, अर्कोमा चाहिँ टोकिहाले के गर्ने त, अघि हामीले जुन भन्यौँ। त्यसकारण त्यो दुइटै जोडी लगेर विभिन्न ठाउँमा तपाईँहरूले चाहिँ टाँस्नुभयो भने अब जस्तो स्वास्थ्य केन्द्रहरू भयो, स्कुल भयो, विद्यार्थीहरूको फुटफल हुने ठाउँ भन्छौँ नि हामी, मान्छे जहाँ आउँछन् नि धेरै, त्यस्ता ठाउँमा, ताकि उहाँहरूले हेर्न सक्नुहोस् होइन। त्यो त अब तपाईँहरूको पनि हाम्रो नागरिक दायित्व पनि हो, यसलाई लगेर सकभर सबै ठाउँमा पुर्याएर मान्छेहरूलाई जनचेतना बढाउँ। रेडियो त अघि भनिसक्यौँ, म यसलाई रिपिट गर्दिनँ। अनि त्यहाँपछि यी सबै स्टेसनहरूबाट आउँछ, यहाँ तराईभरि देख्नुभयो नि जति, यी सबै स्टेसनहरूबाट, त्यसबाहेक रेडियो नेपाल र रेडियो कान्तिपुरबाट पनि छ। नेक्स्ट। अब हामीले अनुमान गरेको चाहिँ अडियन्सको नम्बर चाहिँ यो सबै चाहिँ अब रेडियो नेपालबाट चाहिँ 47 लाखजनाले कहाँ पुग्छ, कान्तिपुरबाट चाहिँ 1 करोड 70 लाख कहाँ पुग्छ, त्यसै गरी 37 लाख चाहिँ हाम्रो लोकल जुन पार्टनर एफएम रेडियो पार्टनर्सहरू उहाँहरूको माध्यमबाट पुग्छ। यो चाहिँ पहुँच हो, पुग्ने हो। अब कतिजनाले सुन्नुहुन्छ त्यसको चाहिँ हामीसँग आँकडा, एक्ज्याक्ट आँकडा त छैन। हजुर, नेक्स्ट। ओके, अब एउटा चाहिँ यो जुन जनचेतनामूलक जुन जनसन्देश छ त्यसको एउटा नमुना सुनौँ र तपाईँहरूलाई फेरि पनि रिपिट गरेँ, यो अहिले हामी नेपालीमा सुन्छौँ होला, तर यी सबै चारैवटा अरू भाषामा पनि छ, सबै चिज पाँचवटा भाषामा छ। यहाँ सबै हामीले सुनाउन पाएनौँ होला, तर यो चाहिँ नेपालीमा आउँछ, एउटा सुनिहालौँ यो।
आमा, राति छ, कता जान लाग्नुभयो नि?
पिसाब लाग्यो, चर्पी जान लाग्या नि।
ए, पख्नु त्यसो भए, म टर्च लाइट र लट्ठी दिन्छु, लिएर जानुस्।
किन नि सानो लट्ठी र टर्च लाइट?
किन हुनु नि आमा, रातको समयमा बाहिर निस्किनु पर्दा वा टोयलेट जानु पर्दा जहिले पनि टर्च लाइट बालेर र लामो लट्ठी लिएर मात्र जानुपर्छ। किनकि बर्खायामको समय छ, सर्पहरू हुन सक्छन्। टर्चको उज्यालोले सर्प देख्न सकिन्छ र लट्ठीको टकटक आवाज सुनेर सर्पहरू भाग्न सक्छन्।
कति राम्रो सल्लाह दिएको सानो तिमीले।
आमा, हामीलाई नि स्कुलमा म्याडम सरहरूले सर्प लुक्न सक्ने स्थानहरूबाट हिँड्नु परेमा वा काम गर्नु परेमा जहिले पनि थप होसियार हुनुपर्छ भनेर सिकाउनु भएको छ नि। अझै धानबारी, झाडी अथवा अग्ला घाँसहरू भएको ठाउँहरूबाट हिँड्नु परेमा लामो लट्ठी लिएर टकटक आवाज गर्दै हिँड्नुपर्छ भन्नुभएको छ।
सर्पहरू वर्षायामको समयमा सुक्खा ठाउँमा बस्न मन पराउँछन्। आफ्नो वासस्थानमा पानी पस्ने हुँदा सुक्खा ठाउँको खोजीमा उनीहरू बाहिर निस्कन सक्छन्।
मुसा, कुखुरा जस्ता आहारको खोजी गर्ने क्रममा पनि सर्पहरू मानव बस्ती नजिक आउन सक्छन्।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र वर्ल्ड हेल्थ अर्गनाइजेसनका साथै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बद्ध सर्पदंश रोकथाम केन्द्रसँगको सहकार्यमा रोटरी इन्टरनेसनल एवं रोटरी क्लब अफ काठमाडौँ मिड टाउनका साथसाथै विश्वभरका रोटरी फ्रेन्ड्स एवं पार्टनर क्लबहरूद्वारा जनहितका लागि प्रस्तुत सन्देश।
हजुर, अब यो यस्तो सन्देश चाहिँ यो त एउटा सुन्यौँ होइन, यस्तो 12वटा जति सन्देश छ र 12 टाइम्स 5 भनेको 60वटा पाँचवटा भाषामा होइन। अनि यो चाहिँ तराईभरिको एफएमहरूबाट बजिराखेको छ। अब हाम्रो आह्वान चाहिँ के भन्दा अब रोटरी क्लब होला, अरू पनि जुन सामाजिक सङ्घ संस्थाहरू छन् उहाँहरूले यो हामीले चाहिँ एउटा पेन ड्राइभमा आज त हामीले एउटा मात्र ल्याएका छौँ, हामी रोटरीलाई दिन्छौँ त्यो पेन ड्राइभ, त्यसमा यी सबै कुरा होइन। त्यसै गरी उहाँहरूले पनि कपी बनाएर अरूलाई पनि दिन सक्नुहुन्छ र यसलाई प्रयोग गरौँ। यो त अब सार्वजनिक प्रपर्टी बन्यो, हामीले तयार पार्यौँ होला, तर यो त सार्वजनिक प्रपर्टी हो, किन भन्दा यसले जनचेतना फैलाउनु छ र ज्यान जोगाउनु छ। अब अर्कोमा यसबाट अर्को जाउँ जाउँ हो, यो यी यसरी मैले पेन ड्राइभमा यी सबै चिजहरू छन् हाम्रो।
आमा, राति।
अब यो एक्सन क्लिप पनि छ, हाम्रो फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक सबै चिजहरूको चाहिँ लिङ्क्सहरू पनि यसमा छ। यो अर्को पनि एउटा ऊ छ, यसलाई हामी स्किप गरे पनि हुन्छ, यो चाहिँ अघिकै जस्तो हो।
ओके, अब यो हाम्रो वेबसाइटमा चाहिँ एउटा कुरा चाहिँ के पनि छ भन्दाखेरि टोकिहाल्यो भने के गर्ने भन्ने चाहिँ एउटा विस्तृत चाहिँ फर्स्टमा के गर्ने, सेकेन्डमा के गर्ने, ती सबै कुराहरू। जस्तो अब वेबसाइट कसले हेर्ला भन्नु होला, गाउँघरमा वेबसाइट कसले हेर्ला भन्ने पनि प्रश्न उठ्ला, तर अचेल सबैसँग स्मार्टफोन छ होइन, सबै विशेष गरी युवाहरूसँग त स्मार्टफोन त सबैसँग छ। त्यसकारण उहाँहरूले हेर्नुभयो भने नजिकमा कहाँ रहेछ त मेरो, अब त्यहाँ सर्पदंश भयो, मेरो सबभन्दा नजिकको चाहिँ उपचार केन्द्र कहाँ छ र त्यसको फोन नम्बर के हो, त्यहाँ डाक्टर अथवा जो प्यारामेडिक अथवा जो स्वास्थ्यसेवी हुनुहुन्छ उहाँको नाम के हो, ती सबै कुराहरू यहाँ दिएको हुन्छ। केही भएन, म अब मोटरसाइकल पनि पाइनँ, म त्यो ठाउँमा पुर्याउन पाइनँ भने कमसेकम फोनमा सल्लाह त लिन सकिन्छ नि। उहाँहरूले चाहिँ एक्सपर्टले चाहिँ भन्नु होला नि त, अहिले तपाईँले उसलाई शान्त राख्नुहोस्, एकछिन सिम्टम हेर्नुहोस्, किनभने सबै टोकाइ चाहिँ बिखालु सर्पको हुँदैन, हामीलाई थाहा छ। त्यसकारण त्यो धेरै जस्तो अहिले यहाँ कोही चिकित्सक हुनुहुन्छ भने उहाँले भन्नु होला कुन बेला ट्रिटमेन्ट सुरु हुन्छ भन्दाखेरि जब त्यहाँ चाहिँ सिम्टम्सहरू देखिन्छ, त्यसका साइनहरू देखिन थाल्छन् उहाँहरूको होइन। सो त्यो नहुन्छ सास फेर्न अप्ठ्यारो हुने अथवा अत्याधिक रक्तस्राव हुने विभिन्न कुराहरू छन्। सो त्यो नभयो भने सायद त्यो बिखालुले टोकेको होइन होला, त्यहाँ चाहिँ हामीले ट्रिटमेन्ट पनि गर्न पर्दैन, त्यसरी पनि बचाउन चाहिँ सकिन्छ। सो यो वेबसाइटको उद्देश्य चाहिँ त्यो हो। अब यहाँनिर हेर्नुभयो भने यसरी छ होइन, यो प्रोभिन्स वाइज छ, 1 नम्बर 2 नम्बरदेखि 7 नम्बर, अहिले त अब हाम्रो नामाकरण पनि भइसक्यो, तर 7वटा प्रोभिन्समा कहाँ कहाँ के के को को छ डक्टर, के नम्बर छ, त्यो सबै, र हामी यो बेला बेलामा अपडेट पनि गर्छौँ। अब मैले कल्पनाजीलाई बोलाएँ, एकैछिन तपाईँहरूसँग उहाँले गफ गर्नुहुन्छ।
नमस्कार। मैले गर्ने कुरो एकदम सजिलो छ। सबैजनाको फोन एकैछिन झिकौँ त। सकिन्छ भने त्यता कुनाबाट सकिन्छ कि सकिँदैन, यताबाट त सकिन्छ। यो फोनलाई क्यामेरा मोडमा राखेर अनि त्यो क्युआर कोड हेरेपछि यहाँ तल ओपन इन क्रोम भन्ने आउँछ, त्यसलाई क्लिक गरौँ। यहाँ हाम्रो वेबसाइटमा गयो कि गएन हेर्नुहोस् त। यसले हाम्रो वेबसाइटमा लान्छ, गयो। अब त्यसमा आर्टिकलहरू पनि छ होइन, चिकित्सकहरूको नम्बर, कन्ट्याक्ट कहाँ गर्ने भन्ने पनि छ। डाक्टर रिजालले भने जस्तै आफू जान नसके पनि त्यहाँ फोन गरेर सल्लाह सुझाव लिन सकिन्छ। कमसेकम एउटा जान्ने व्यक्तिसँग त सल्लाह लिन सकिन्छ नि होइन। के गरौँ के गरौँ होइन, पर्खौँ एकैछिन भनेर त्यत्तिकै बस्नुको सट्टा सल्लाह लिनु बेस बरु। हेर्नुहोस्, हेर्दै जानुहोस् आफ्नो प्रदेश कुन पर्छ, कुन चाहिँ हो। अनि तल गयो भने चाहिँ अरू क्यालेन्डर इभेन्टहरू पनि छ, अनि हाम्रो के हो उद्देश्य भन्ने, अनि आर्टिकलहरू इत्यादि त्यहाँ पनि छ। यो सबै क्युआर कोडहरू पोस्टरहरूमा पनि छ, अनि हाम्रो सानो प्याम्फलेट पनि छ यहाँ। अब जस्तै यसले चाहिँ हाम्रो युट्युब च्यानलमा त्यो जुन हामीले जे जे युट्युबमा हालेका छौँ त्यो देख्न सकिन्छ, अनि हाम्रो फेसबुक पेजमा पनि लैजान्छ र यो वेबसाइटको पनि भयो। प्लिज ट्राई गर्नु होला। अघि डाक्टर रिजालले भने जस्तै म एउटा कुरो मात्रै थप्न चाहन्छु। अघि पोस्टरको कुरा गर्नुभएको थियो, दुईवटा लिएर जाने भन्नुभएको थियो। दुईवटा लाने किनभने दुईपट्टि त यहीँ छ, त्यसो भए अब सिसामा टाँस्ने हो भने त दुईपट्टि एउटा मात्रै चाहियो, दुईपट्टि नै देखिन्छ। तर अन्त टाँस्ने हो भने चाहिँ यो यसरी अनि अर्को पोस्टर चाहिँ यसरी टाँस्नु है, एउटाले पुग्दैन, दुईटा चाहिन्छ, एउटै सेट हो। त्यो दुईटा लगेर दुई ठाउँमा टाँस्छु भन्न पाइँदैन। Thank you. Yeah, that's it. Thank you.
दमकमा कसलाई देखाइरहेछ भने नि मेरो वेबसाइटले अहिले चन्द्र अधिकारी देखाएको छ, अनि 23 0 23 5 7 0 1 7 6 अनि एउटा मोबाइल नम्बर पनि देखाएको छ। सो अब तपाईँहरूले त्यसलाई हेरेर नि इनकेस त्यहाँ नाम अथवा त्यो नम्बर ठिक छैन भने हामीलाई आज नै अवगत गराइदिनुहोस् होइन, ताकि हामीले चाहिँ त्यसलाई अपडेट गर्न सकौँ, किनभने हामीले चाहिँ फोन गरेर नै पत्ता लगाउने हो। सो मैले रेड क्रसलाई पनि अनुरोध गरेँ त्यो नाम र नम्बर। अब एउटा कुरा, अब त्यो नम्बर हेर्दाखेरि अब राति कतै अब गाउँघरमा टोकिहाल्यो, अब तपाईँको नजिकै त कोही देख्नु भएन भने पनि त्यहाँ फोन नम्बर भयो भने कहीँ न कहीँ त चिकित्सक अथवा प्यारामेडिक त भेटिएला नि त। त्यसकारण फोन नम्बर चाहिँ इम्पोर्टेन्ट हुन्छ। र निदाइसके पनि सहयोग गर्नु त कोसिस गर्नु होला नि, यसो गर्नुहोस् भनेर सल्लाह त दिन सक्नुहुन्छ। त्यस कारण त्यो चाहिँ महत्त्वपूर्ण छ। अब हामी अर्कोमा जाउँ। यो हाम्रो अघिकै हाम्रो यो सर्पदंश यो रोकथामको हाम्रो रोटरीको जुन टिम छ, हामी चारजना छौँ। अघि पनि हामीले परिचय गऱ्यौँ, हामी चारैजना यहाँ छौँ। त्यसै गरी हामीलाई सहयोग गर्नुहुनेहरू धेरैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यहाँ तल धन्यवाद पनि भनेका छौँ। अब यस्तो चिजहरू यो क्याम्पेनहरूलाई के हुन्छ भन्दाखेरि नि, त्यही भएर यहाँ पनि मैले रोटरीसँग कुरा गर्दा के भनेको थिएँ भन्दा, कोही तपाईँहरूको स्थानीय चाहिँ कोही इन्फ्लुएन्सर भन्छ नि, जसको फलोवरहरू धेरै हुन्छ, उहाँहरूले एउटा भिडियो राख्नुभयो भने धेरैजनाले हेर्छ, अथवा एउटा पोस्ट गर्नुभयो भने धेरैजनाले त्यसलाई फलो गरेको हुन्छ। हो, त्यस्तो स्थानीय इन्फ्लुएन्सरहरू हुनुहुन्छ भने युज गर्नुहोस्। हामीले चाहिँ आनीलाई किन युज गऱ्यौँ भन्दा अब आनीले बोलिसकेपछि त धेरैजनाले हेर्छन् नि, त्यस कारण त्यो अब यो राखेर अनि तपाईँहरूलाई म छोड्छु होला सायद।
नमस्कार, म आनी सोइङ्गेलमा। हाम्रो देशमा हरेक वर्ष याममा हाम्रा धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सर्पको टोकाइबाट ज्यान गुमाउनु परिराखेका छन्। तर दुःखको कुरा, यस समस्याको विषयमा हामीले धेरै कम चर्चा गरिराखेका छौँ। नेपालको तराई क्षेत्रमा विशेष गरी गाउँ बस्तीमा बसोबास गर्दै आएका हाम्रा निम्नवर्गीय दाजुभाइ दिदीबहिनीहरू सर्पको टोकाइको जोखिमबाट बढी प्रभावित छन्। सर्पको टोकाइहरूबाट बच्नलाई हाम्रो घर वरिपरि सफा राख्ने, भुइँमा नसुत्ने, भुइँमा सुतेमा लामखुट्टेको झुल प्रयोग गरेर सुत्ने जस्ता सरल उपायहरूबाट हामी बच्न सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, सर्पले टोकेको जो कोहीलाई पनि सक्दो चाँडोभन्दा चाँडो स्वास्थ्य सेवा सुविधा भएको ठाउँमा लैजानु पर्दछ। रोटरी क्लब अफ काठमाडौँ मिड टाउनले नेपाल सरकारको स्वास्थ्य मन्त्रालय र अन्य सरोकारवालाहरूसँगको साझेदारीमा सर्पको टोकाइको जोखिमबाट बच्न र बचाउनका लागि आवश्यक सामग्रीहरू तयार पारी सामाजिक सञ्जालमा राखिएको छ र साथै पोस्टरहरू सबैका लागि निशुल्क उपलब्ध छ। कृपया जीवन जोगाउन यी सरल उपायहरूको पालना गर्नुहोस् ताकि हाम्रो देशमा सर्पको टोकाइबाट कसैले पनि ज्यान गुमाउनु नपरोस् र सर्पहरू पनि स्वतन्त्र रूपले बाँच्न सकुन्।
हामीले जुन सञ्चार माध्यमबाट जुन गर्छौँ कार्यक्रमहरू, यस्तो यस्तो अभियान गर्छौँ, तपाईँहरूले एउटा चिज नोटिस गर्नुभयो होला, हामीले अलिकति यसलाई ब्रान्डिङ पनि गरेका छौँ। यो जुन म्युजिक अहिले सुन्नुभयो नि, त्यो म्युजिक हामीले नै बनाएको हो, कतैबाट ल्याएको होइन, यही उस अभियानको लागि बनाएको हो। र अलिकति तराईको झझल्को आउने गरी ब्रान्डिङ पनि त्यसरी गरेको होइन। र अर्को तपाईँले यो जुन पोस्टरहरू हेर्नुभयो, त्यसमा चाहिँ यो हाम्रो जनकपुरमा जुन यो हाम्रो मैथिली ललित कला छ नि, त्यसको प्रयोग गरेर, किनभने अब यो तराईमा हुने सबैले यसलाई आफ्नो भन्ने ठानोस् यो क्याम्पेनलाई, किनभने आफ्नै किसिमको एउटा ब्रान्डिङ देखेर त्यसरी चाहिँ आफ्नो अपनत्व होस् भनेर हामीले त्यसरी चाहिँ गरेको हो। अब सिद्धियो। खालि अब एउटा कुरा है, यो आज चाहिँ अब हाम्रो रोटरी क्लबको साथीहरू हुनुहुन्छ, उहाँहरू यति धेरै उत्सुकता देखाउनु भएको छ, हामीलाई असाध्यै माया गरेर बोलाउनु भएको छ। म काठमाडौँ हुन्छ, मलाई दिनमा 3-4वटा फोन रिपिटेडली आउँथ्यो, ए ल तपाईँहरू आउँदै हुनुहुन्छ, हामी कसरी गर्ने, हामी पनि यस्तो अभियान गर्न चाहन्छौँ, किनभने समस्या त यहाँ छ नि होइन। त्यसकारण आउने वर्षहरूमा चाहिँ उहाँहरूले पनि अभियान थाल्नुहोला, तपाईँहरू सबैको साथ सहयोग पाइएला, पाएर गर्नुहोला, हामीले त्यो आश गरेका छौँ। र भोलिका दिनमा हामीले जसरी त्यहाँ लेखेका छ, यस्तो नेपाल होस् जहाँ चाहिँ सर्पदंशबाट कसैको मृत्यु हुन नपरोस् भन्ने पनि त्यस्ता दिन पनि देख्न पाउला। र त्यो दिन आयो भने हामी सबैजना आज यहाँ भएको सार्थक हुन्छ जस्तो लाग्छ मलाई। त्यति भन्दै आजको यो प्रेजेन्टेसन चाहिँ यहाँ क्लोज गर्छु। हाम्रो कार्यक्रम अफकोर्स चल्दै गर्छ। यसमा कसैको केही प्रश्न छ भने हामी सकभर त्यसलाई चाहिँ सम्बोधन गर्न कोसिस गर्छौँ। केही छ यहाँहरूको कसैको? हजुर, अब म मेडिकल डक्टर होइन है, मैले अघि सुरुमा डक्टर भने, मैले तर मेरो विद्यावारिधि गरेर डक्टर हुँ होइन, त्यसकारण मैले यो मेडिकल क्वेसन हो। त्यही पनि हामीले सुनेअनुसार चाहिँ कोब्राको विष चाहिँ छिटो लाग्छ है, कोब्राको विष छिटो लाग्छ। त्यसकारण कोब्राले टोकेको खण्डमा चाहिँ 1 देखि 2-3 घन्टामा चाहिँ स्वास्थ्य केन्द्रमा पुर्याउनुपर्छ। करेतको चाहिँ अलिकति लामो समयसम्म उसको टोकाले मरिहाल्दैन, त्यही पनि 4-5 घन्टा, 6 घन्टा, 7 घन्टा सकभर छिटो हो। हामीले त्यो भनेर रोक्ने नै कुरा छैन। छिटोभन्दा यहाँ मेडिकल डक्टर, हजुर मेडिकल डक्टर ए प्लिज यहाँ
म डाक्टर सूर्यनारायण शाह, लाइफलाइन हस्पिटलसँग काम गर्दछु र फर्चुनेटली नेपाल रेड क्रस दमक शाखासँग सम्बन्ध राखेको छु र सर्पदंशका केसहरूमा एज ए कन्सल्ट्यान्ट भाइहरूले बोलाएको बेलामा मैले हेरिदिइराखेको छु। हजुर चाहिने जुन प्रश्न गर्नुभयो कति समय लाग्छ के हुन्छ भन्ने कुराहरू, यो केमा भर पर्छ भन्दाखेरि सर्पको जुन प्रकारहरू देखाउनु भएको थियो, कति विषालु, कम विषालु र विष नलाग्ने खालका सर्पहरूको कुराहरू भयो। अब कोब्राको र करेतको हिसाबमा के छ भन्दाखेरि सर्पले टोकिसकेपछि सर्पको विषहरूको मात्रा कति गयो होला, उसको बाइट कति चाहिने जोडले गएको होला, त्यसमा डिपेन्ड गर्ने। कतिले चाहिने जस्ट बाइट गर्छ तर त्यसको विषहरू गएका हुँदैन। त्यस्ता केसहरू चाहिँ कोब्राले टोकेर पनि हामी सिम्टमहरू नआउन्जेलसम्म हेरेर भेनम नदिकन पनि पठाएका धेरै रेकर्डहरू छन् है। र त्यसैले गर्दाखेरि यो समयहरू कति हो थाहा हुँदैन, कति जोडले टोक्यो त्यो पनि हामीलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि सकेसम्म कति सके चाँडो पुर्याउन सकिन्छ त्यति पुर्याउने प्रयास गर्ने हो र यहाँ आइसकेपछि हामीले सिम्टमको आधारमा चाहिँ नै हामी उपचार सुरु गर्छौँ भन्ने हिसाबमा। धन्यवाद।
धन्यवाद डाक्टर साहब। कतिपय चाहिँ अब एकदमै मेडिकल प्रश्न हुन्छन्। हजुर,
यो उपचार केन्द्रमा जुन लगिन्छ स्वास्थ्य संस्था भन्ने कुरा आयो, सबै स्वास्थ्य संस्थामा हो कि त्यो उपचार केन्द्रको स्वास्थ्य के अरे केन्द्रमा मात्रै जाने हो भन्ने चाहिँ अलिकति। र नेपालमा अहिलेसम्म कतिवटा सर्पदंश उपचार केन्द्र स्थापना भएका छन्, जानकारी पाए हुन्थ्यो।
अन्तिमबाट सुरु गर्छु। नेपालमा हामीले यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण शाखाबाट थाहा पाएअनुसार 120वटा चाहिँ नेपालभरि चाहिँ 120वटा चाहिँ ट्रिटमेन्ट सेन्टर होइन, उपचार केन्द्रहरू चाहिँ भएको छ, जहाँ चाहिँ त्यो उपचार केन्द्र भनेको त्यहाँ एन्टी स्नेक बाइट एन्टिभेनम भन्छ नि, त्यो परविष भन्छ नि, प्रतिविष, सरी प्रतिविष भएका केन्द्रहरू हुन्। अब कुन स्वास्थ्य संस्थामा पुर्याउने भन्ने कुरा भन्नुभयो। मेरो विचारमा अब थाहा छ मलाई यहाँनिर अब सर्पदंशकै उपचार केन्द्र छ भने त पहिलो त त्यही प्राथमिकता त त्यही हुनु पर्यो, तर नजिकै कुनै छैन भने त अरू भए पनि स्वास्थ्य केन्द्रमा त पुर्याउनु पर्यो नि। डाक्टर साहबले अघि भन्नुभएछ सबै टोकाइमा विष नहुन पनि सक्छ, त्यसकारण त्यस्तो स्वास्थ्य केन्द्रमा तुरुन्त पुर्याउनुहोस् जहाँ चाहिँ एउटा एक्सपर्टले हेरेर त्यो सिम्टमको आधारमा ए यहाँ त टोकाइ भए पनि केही विषहरू चाहिँ यसले लाग्दैन भन्ने कुरा। किनभने म पनि यही अभियानमा लागेर मैले थाहा पाएँ, इभन सर्पले टोक्दाखेरि पनि एकदम बिखारु सर्पले पनि टोक्दाखेरि पनि कहिलेकाहीँ ड्राई बाइट भन्ने पनि हुन्छ अरे। ड्राई भनेको अब सुक्खा टोकाइ भनेको उसले टोक्छ तर त्यो उसको त्यो विष चाहिँ हाम्रो शरीरमा नजान पनि सक्छ, त्यस्तो पनि हुँदो रहेछ। तर त्यो भनेर ए मलाई टोक्या छैन भनेर बस्न पनि भएन। त्यसकारण सकभर छिटोभन्दा छिटो स्वास्थ्य केन्द्रमा चाहिँ पुग्नुपर्छ। सकिन्छ भने प्रतिविष भएको केन्द्रमा पुर्याउनु नजिकै छ भने त्यहाँ पुर्याउँ, होइन त्यो टाढा छ भने त स्वास्थ्य केन्द्र नजिकैको जुन स्वास्थ्य केन्द्र छ त्यहीँ पुर्याउनुपर्छ, जहाँ चाहिँ धामी झाँक्री अरू यताउता लाग्नु हुँदैन भन्ने कुरा हो है। गाउँघरमा हामी पहिले के गर्छौँ, ए यहाँ झाँक्री छ जाउँ भनेर, त्यस्तै बेलामा हो मृत्यु चाहिँ हुने, किनभने समय त जान्छ। अघि उहाँको प्रश्न थियो नि कति समय भनेर, अनि यतातिर यो अब झारफुक सबै गर्दा गर्दै त्यो विष त सरिसकेका हुन्छ जिउमा, त्यस कारण त्यो चाहिँ त्योबाट बच्नुपर्छ। अरू छ हजुर?
यो मैले भिडियो मजाले हेरेँ होइन, यो सर्पले टोकेपछि के गर्ने र सर्पले टोक्नुभन्दा अगाडि के गर्ने भन्ने कुराहरू त्यहाँ मैले त्यति मजाले देखिनँ। इभन किन जब म बच्चा थिएँ, सानोमा थिएँ, कस्तो थियो भने सर्पले टोकिसकेपछि धामी झाँक्री त अब कसै पनि गर्दैन, तर ट्युबहरूले बाँध्ने कुराहरू थियो क्या त्यहाँनिर।
बाँधेर टाइट टाइट गरेर बाँध्नुहुन्थ्यो होइन। यहाँ भिडियोमा चाहिँ के देखिरहेको छ, सर्पले टोक्ने बित्तिकै हस्पिटल लिएर जाने भन्ने कुरा भएको छ। अनि कतै पट्टी पनि बाँधेको देखिरहेको छ होइन। त्यो पट्टी बाँध्ने कि नबाँध्ने, अनि साबुन पानीले त्यो टोकेको ठाउँमा साफ गर्ने कि नगर्ने, अनि अर्को छ सिलिन बाँध्ने, सिलिनको जुन वायर हुन्छ, सिलिन वायर अथवा कुनै टाइट त्यसले बाँध्ने कुरा हुन्छ, त्यो गर्ने कि नगर्ने भन्ने कुरा के छ भनेर सोधौँ भनेको।
धन्यवाद। म चुलाचुली वार्ड नम्बर 4 इलाम जिल्लाबाट बोलिरहेको छु र यो सर्पदंशको यहाँनिर एउटा कार्यक्रम छ भनेर चाहिँ हाम्रो श्रद्धेय सिद्धार्थ दाहालज्यूले हामीलाई निमन्त्रण गर्नुभएको थियो। आज हामी चुलाचुलीबाट तिनजना नेतृत्व गरेर आइरहेका छौँ। हाम्रो श्रद्धेय रेड क्रसको संयोजक अथवा चुलाचुलीको अध्यक्ष चन्द्र राई, त्यस पछाडि खेलकुद आइडब्लुएफएमको कराते डोसङको उपाध्यक्ष मनकुमार राई हुनुहुन्छ। प्लिज एकपल्ट उठेर हात हल्लाइदिनु होला। सबभन्दा बढी हामीले पाएको दुःख, पाएको सङ्घर्ष सायद अब यो दमक झापाबाट अलिकति मास्तिर भएको चुलाचुली भएको कारणले गर्दाखेरि सायद इलाम जिल्लाले पनि नदेखेको, झापा जिल्लाले पनि हेपेको भएको कारणले गर्दाखेरि कैयौँ वर्षदेखि हाम्रो चुलाचुलीवासीहरू धेरै सङ्ख्यामा यो विगत 2 वर्ष अगाडि मात्रै पुल बनेको थियो। त्यो पुल बन्नुभन्दा अगाडि कैयौँ मान्छेहरू सर्पको कारणले गर्दाखेरि हामीसँग यकिन अब त्यो तथ्याङ्क त छैन र पनि कैयौँ वर्षमा कम्तीमा पनि 6-7 जनाको चाहिँ हाम्रो एउटा वार्डमा मात्रै मृत्यु भएको हामीलाई अनुभव गरिरहेका छौँ है। त्यो भएको कारणले गर्दाखेरि आज यो कार्यक्रमले साँच्चै एउटा अब विभिन्न सङ्घ संस्थाबाट विभिन्न अब पदाधिकारीहरू यहाँनिर उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि अब हृदयदेखि अब धन्यवाद दिन म चाहन्छु। तर यो कार्यक्रमहरू कम्तीमा पनि एउटा सहरमा भन्दा पनि एउटा विकटको ठाउँमा, एउटा दुर्गम ठाउँमा गएर यो कार्यक्रमहरूलाई चाहिँ हामीले एउटा शिविरको रूपमा लैजाउँ अथवा केही एउटा प्रशिक्षण कार्यक्रममा लाँदाखेरि चाहिँ अलिकति सान्दर्भिक हुन्छ कि जस्तो मैले चाहिँ अनुभूति लिएको छु होइन। हामी अब सिङ्गो चुलाचुलीको र इलाम जिल्लाको सिङ्गो टिम हामी अब 3जना आएको छौँ। हामीले निहालिराखेका छौँ। सबै तपाईँहरूको अब यो स्लाइडमा देखाएको प्रशिक्षणहरू हामीले अब सुनिराखेका छौँ। कतिपय मान्छेहरू साँच्चै यहाँ भन्ने हो भने अब यहाँ त सायद अब सहर बजारको मान्छे मात्रै उपस्थित हुनुहुन्छ होला, तर गाउँघरमा तपाईँहरूले यो कुराहरू प्रेजेन्टेसन गर्नुभयो भने आँखाबाट आँसु झर्ला। तपाईँहरूले भकालिएको आमाको जुन शब्दहरू तपाईँहरूले सम्हाल्नु नसक्नुहोला, तर त्यो ठाउँहरूमा पनि अब लाँदाखेरि चाहिँ अलिकति सान्दर्भिक हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ होइन, मेरो विचारमा। मेरो मित्रहरू पनि अब यहाँनिर हुनुहुन्छ। ल धन्यवाद।
Doctor Vikrant Bikram Kharel, chief medical officer, NIMS national hospital. यहाँबाट हुन्छ। उहाँ पछाडिबाट एकजनाले प्रश्न राख्नु भएको थियो, पहिला पहिला हामीले फिल्मतिर पनि हेर्ने गरेका छौँ, सर्पले टोक्यो भने चाहिँ डोरीले बाँध्ने, टर्निके भन्छौँ जुन हामी चाहिँ अङ्ग्रेजीमा होइन, त्यो चाहिँ पहिला पहिला चाहिँ आएको चलन हो। तर हिजो आज चाहिँ मेडिसिनमा चाहिँ त्यो चाहिँ हामी एडभाइस गर्दैनौँ, त्यसले चाहिँ धेरै फाइदा भन्दा पनि घाटा गराउँछ। टर्निके बाँध्ने अथवा डोरीले चाहिँ बाँध्ने गऱ्यो भने चाहिँ जुन त्यो विषादी चाहिँ शरीरमा गइसकेको हुन्छ त्यसले चाहिँ अझ हाम्रो मांसपेशी, तन्तु, टिस्यु ड्यामेज, नेक्रोसिसहरू चाहिँ अझ धेरै बढाउँछ है। अनि रिसर्च पनि धेरै भएको छन् यसको कुराहरूमा, कुनै पनि रिसर्चले चाहिँ टर्निकेट बाँध्नेहरू त्यस्तो चाहिँ एडभाइस गर्दैन। अनि अर्को कुरा भनेको चाहिँ के चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ प्रेसर ब्यान्डेज, कपडाले चाहिँ बरु फ्ल्याट तरिकाले चाहिँ हामीले हल्का लगाएर स्प्लिन्ट चाहिँ गर्न सकिन्छ। स्प्लिन्ट लगाउने भनेको चाहिँ अब खुट्टामा टोक्यो भने चाहिँ खुट्टालाई चाहिँ हल्लिन नदिने, हल्लिन नदिनको लागि चाहिँ चोट नलाग्ने किसिमको एउटा लामो डन्ठा अथवा चाहिँ फ्ल्याट कार्डबोर्डमा खुट्टा राखेर चाहिँ हामीले खुट्टालाई चाहिँ नचल्ने गरी चाहिँ सफ्ट तरिकाले बाँध्यो भने चाहिँ विष चाहिँ सकभर सर्कुलेट हुँदैन भन्ने चाहिँ एउटा हुन्छ। त्यही भएर चाहिँ टर्निके बाँध्ने, डोरी बाँध्ने अथवा चाहिँ अब ब्राह्मण जातिहरूको जनै हुन्छ, जनैले बाँध्ने एकदम यो देखिआएको हो। त्यसले चाहिँ फाइदाभन्दा धेरै घाटा गर्छ। त्यो चाहिँ नगर्ने, बरु चाहिँ एउटा स्प्लिन्ट लगाउने, अब कार्डबोर्डले चाहिँ खुट्टा सिधा पारेर चाहिँ सफ्ट तरिकाले बाँधेर चाहिँ छिटोभन्दा छिटो चाहिँ नजिकैको स्वास्थ्य केन्द्रमा चाहिँ जानु चाहिँ धेरै उपयोगी हुन्छ र यो चाहिँ रिसर्च बेस्ड नै हो, साइन्टिफिकली प्रुभन नै हो। धन्यवाद।
हजुर, पछि खुट्टा काट्नुपर्ने त्यस्तो पनि एम्प्युट गर्नुपर्ने धेरै केसेसहरू पनि आएको भएर त्यो चाहिँ नगर्नु नै सल्लाह हुन्छ। अब खाना दिने पनि भन्नुभएको थियो तपाईँले, खाना पनि केही पनि नदिनु भन्ने सल्लाह छ। म यहाँ खेमजी हुनुहुन्छ, उहाँले देवी भण्डारी। हजुर
उपस्थित सम्पूर्ण महानुभावहरू, आयोजक मित्रहरू, रेड क्रस परिवारहरू, यहाँ उपस्थित सम्पूर्ण मान्यजन तथा उपस्थित महानुभावहरूमा सर्वप्रथम त म मेरो तर्फबाट र नेपाल रेड क्रस सोसाइटी उपशाखा दमक सर्पदंश उपचार सेवाको तर्फबाट यहाँहरूलाई अभिवादन। मेरो नाम देवप्रसाद भण्डारी हो। म नेपाल रेड क्रस सोसाइटी उपशाखा सर्पदंश उपचार सेवामा विगत 24 वर्षदेखि कार्यरत छु। अब यहाँ विभिन्न क्वेसनहरू आए, जस्तै एकजना सरले भर्खरै भन्नुभयो सर्पले टोकिसकेपछि यसको अवधि कति हुन्छ र कति अवधिमा चाहिँ सर्पदंश उपचार केन्द्रमा पुर्याउँदा ठिक हुन्छ भनेर यो अति सान्दर्भिक क्वेसन पनि गर्नुभयो। यस सन्दर्भमा हाम्रो डाक्टर साहबले पनि उत्तर दिइसक्नु भएको छ। अब यसो सामान्यतया के हुन्छ भनेदेखि हाम्रो गाउँघरमा विषालु र नविषालु सर्प दुई खालको सर्पहरू हुन्छन्। जुन विषालु सर्पहरूको विशेष गरी महत्त्व हुन्छ भने अविषालु सर्पहरूको त्यति कम महत्त्व हुँदैन। त्यसैले गर्दाखेरि विषालु सर्पले टोकिसकेपछि हाम्रो यो क्षेत्रमा करेत सर्पहरू जम्मा 6 किसिमका करेत सर्पहरू पाउँछ, गोमन सर्पहरू 3 खालको पाउँछ र गोमनको टोकाइ चाहिँ टोकेदेखि लिएर लगभग 2-3 घन्टामा त्यसको न्युरोलोजिकल सिम्टम भन्छ, जुन हाम्रो शरीरको मांसपेशीहरूलाई प्यारालाइज गर्ने काम गर्छ भने करेतले चाहिँ टोकेदेखि लिएर हामीले 12-13 घन्टामा पनि त्यसका सिम्टमहरू डेभलप भएको अथवा सुरु भएको हामीले भेटेका छौँ। यसको स्लो पोइजनिङ हुन्छ। अब यहाँहरू समक्ष म एउटा सानो उदाहरण के प्रस्तुत गर्न चाहन्छु भने सर्पले टोकिसकेपछि यसको समय कसरी निर्धारण गर्ने भन्ने कुरामा महत्त्वपूर्ण कुरो के हुन्छ भने त्यो बच्चा हो कि कुन एजको मान्छे हो, त्यसमा पनि कुनै रोगी हो कि निरोगी हो कि त्यसमा भर पर्छ। त्यस पछाडि टोकिसकेपछि उसले के क्रियाकलाप गर्छ त? यदि टोकिसकेपछि हिँड्नु हुँदैन, खानु हुँदैन, कुनै आफूले टोकेको मान्छेले सवारी साधन चलाउनु हुँदैन, यी विभिन्न क्रियाकलापहरू गर्नु हुँदैन, त्यसमा पनि भर पर्छ। अर्को कुरो, टोकिसकेपछि मानिलिउँ एउटा गोमन सर्पले टोक्यो, टोकिसकेपछि लगभग जेना र सारङ्गीहरूको भनाइ उहाँहरूको रिसर्च अध्ययनअनुसार 150 एमजीदेखि 200 एमजी विष फाल्छ, जुन कि एउटा वयस्क मान्छे 14देखि 15 एमजीले मान्छे मरिन्छ भनेदेखि हाम्रो शरीरमा कति विष चाहिँ विषालु सर्पले हाम्रो शरीरमा इन्जेक्ट अथवा पसाउन सक्यो र उसले कुन क्रियाकलाप गर्यो र ऊ कुन स्टेजको मान्छे छ, रोगी छ कि निरोगी छ कि, र उसले टोकिसकेपछि के क्रियाकलाप गर्यो, यी सारा कुरामा भर पर्छ। र विषालु सर्पले टोकिसकेपछि हाम्रो यी पनि सर्पदंशमा विभिन्न खालका साइकल बाइकहरूको ट्युब अनि रबरहरू, दाम्लाहरू, यी विभिन्न घातक कुराहरूले चाहिँ बाँधेर ल्याउनुहुन्छ। जबकि सर्पले टोकिसकेपछि त्यो बाँध्नुको विकल्प किन, बाँध्नुको अर्थ किन छैन भनेदेखि हामीलाई जब सर्पले विष हाम्रो शरीरमा लाउँछ लगाइसकेपछि त्यो नसाबाट जाने होइन, रगत के अरे छालाबाट सोचिएर लिम्फेटिक सिस्टम हुँदै अनि मात्रै रक्तधारमा जाने त्यो प्रक्रिया भएको हुनाले गर्दाखेरि अघि यहाँ डाक्टर साहबले पनि भन्नुभयो, टोकिसकेपछि हल्लाउनु हुँदैन, त्यसलाई चाहिँ जति सक्दो नचलाइकन, नहिँडिकन, नखाइकन त्यो चाहिँ जति सक्दो छिटो सर्पदंश उपचार केन्द्रमा आउनु सबभन्दा उचित हुन्छ। अब हाम्रो गाउँघरमा विद्यमान रहेको झारमौरोको प्रयोग छ। झारमौरो भनेको अहिलेसम्म जीवित कुरो हो भन्ने कुरो विज्ञानले आजका मितिसम्म पत्ता लगाउन सकेको छैन। यसमा भर परेर जीवन बर्बाद भइरहेको छ, नम्बर 1। 2 नम्बरमा धामी झाँक्री, धामी झाँक्रीले पनि हाम्रो देहाती क्षेत्रमा चाहिँ तन्त्र मन्त्र गर्ने र विष भाग्छ भन्ने कुरो त्यसरी चाहिँ भ्रममा पारेर समय बर्बाद भइरहेको त्यो देखिन्छ। नम्बर 3मा विद्युतीय झड्का, कुखुराको मलद्वार जस्ता घातक कुराहरू प्रयोग गरेर विष तान्छ भनेर योभन्दा 40 वर्ष अगाडि रेडियो नेपालले पनि एक प्रचार गरेको मैले बुझिरहेको थिएँ, तर त्यो पनि आज घातकै भएको छ। त्यसले चाहिँ सर्पको चाहिँ कुनै पोटास पानीमा, साबुन पानीमा डुबाउने र त्यो धुने भन्दा पनि यसमा समयको अति नै महत्त्व भएको हुनाले। अनि अर्को कुरो के छ भने हाम्रो गाउँघरमा चाहिँ पिनाहरू डढाउँदाखेरि, कपडाहरू डढाउँदाखेरि, यी विभिन्न कुराहरू डढाउँदाखेरि सर्पहरू आउँदैन भन्ने कुरा हाम्रो चलन छ, त्यो पनि गलत हो। तपाईँको सबैभन्दा पहिलो कुरो सर्पको लागि उचित वासस्थान, दुलादुली, घरमा कुखुरा पाल्नु भएन, यी विभिन्न क्रियाकलापहरू गर्नु भएन। अर्को कुरो जब सर्पहरूलाई चाहिँ जस्तै करेतमा ब्यान्डेड करेत गनगुवाली भन्ने यहाँहरूले पनि देख्नुभएको होला, त्यसलाई नाग भनेर भकारीमा पूजा गरेर राख्ने चलन छ। त्यो चाहिँ एउटा विषालु सर्प हो। त्यो चाहिँ दिउँसो अलि निष्क्रिय हुन्छ, राति तपाईँले त्यसलाई चलाउनु भयो भने त्यो अति सक्रिय हुन जान्छ। यसरी हाम्रो गाउँघरमा विद्यमान के छ भनेदेखि सर्प सम्बन्धी विभिन्न अन्धविश्वासहरू छन्। अर्को कुरो के छ भने सर्पमा भनेको नागमणिहरू पाइन्छ भनेको छ। आजसम्म विज्ञानले सर्पको टाउकोबाट नागमणि भेट्टाएको रेकर्डै छैन, त्यो हुँदा पनि हुँदैन। र यस्ता विभिन्न हाम्रो गाउँघरमा चलनहरू छन्। अब सबैभन्दा पहिला यदि सर्पले टोक्यो भने खुवाउनु किन हुँदैन भन्दाखेरि यदि बिरामीले भोमिटिङ भएर चोकिङ भयो, श्वास नलीमा गएर त्यो रोकियो भनेदेखि श्वास प्रश्वास प्रक्रिया अवरुद्ध हुन्छ र हिँडाउनु हुँदैन, किनभने उसको चाहिँ शरीरमा मोबिलाइज गरेर छिटो छिटो रक्त प्रवाहमा शरीरमा विष फैलिन सक्छ। यस्तो विभिन्न कारणले गर्दाखेरि समयको चाहिँ सर्पको समयको चाहिँ के छ भने अर्को कुरो के धेरै प्रश्न के सोध्नुहुन्छ भने सर्पको टोकाइबाट फ्याङमार्ग भन्छ, त्यो यहाँ अहिले कुरो पनि आएको मैले देखिनँ। फ्याङमार्ग भनेको कस्तो भने बल्छीको जस्तो दुईवटा दाँत, तर फ्याङमार्गमा कहिलेकाहीँ एउटा विषालु सर्पको त्यो जो विष दन्त हुन्छ फ्याङमार्ग भन्छ, त्यो चाहिँ कुनै कारणवश एउटा भाँचिएको अवस्था पर पनि एउटाले मात्रै टोक्यो भने पनि उत्तिकै विष लाग्छ। त्यसले गर्दा हामीले के सोच्नु हुँदैन भने फ्याङमार्ग छैन अथवा दुईवटा दाँत छैन, ए यो सर्पले होइन होला, यो त हुँदै होइन होला भनेर यसरी हामीले पहिचान गर्न, त्यसरी गल्ती गर्नु पनि हुँदैन। अर्को कुरो के छ भने कमन करेतको टोकाइ कहिलेकाहीँ के हुन्छ भने त्यो टोकेको फ्याङमार्ग नदेखिने अवस्था पनि हुन्छ। अब करेत बाइटमा के हुन्छ भने सुनिँदैन पनि, पोल्दैन पनि, दुख्दैन पनि, हेर्नु है। त्यसले गर्दाखेरि यस्तो अवस्थामा सर्पले टोकेको होइन भनेर घरमा बसियो भने समयको बर्बाद हुन्छ। यस्तो कारणले गर्दाखेरि हामीले यो सर्पदंशमा समयको चाहिँ अति महत्त्व हुन्छ। र सर्प सम्बन्धी यहाँहरूलाई केही गुनासो, केही प्रश्न छ भने प्रत्यक्ष मलाई गर्न सक्नुहुन्छ।
सरलाई धन्यवाद। होइन, यहाँ साथीहरू हिँड्नु भयो भएर यहाँ हाम्रो पोस्टर्सहरू यहाँ छ है, लिएर जानु होला है, जाने भए पनि यहाँबाट पोस्टर लिएर जानु होला। र हामीले सोचेको चाहिँ एउटा सामूहिक एउटा तस्बिर पनि खिचाउँ सबैजनासँग भनेर, त्यस कारण एकैछिन बसिदिनु होला। अब हामी अन्ततिर पुगिसक्यौँ, सिद्धाउन लाग्यौँ।
सरहरू सम्पूर्ण मिड टाउन का सरहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यहाँ हाम्रो प्रेजेन्टेसन दिनुहुने सम्पूर्ण सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघिदेखि हामीले भनिरहेका छौँ, आज हामी सर्पदंशबाट बच्नको लागि हामीले अपनाउनु पर्ने उपायहरू र यसको सम्बन्धी हामी जनचेतना कार्यक्रममा थियौँ। हामी जनचेतना लिइरहेका छौँ, आज हामीले लिइरहेका छौँ। हामीले पनि हाम्रो गाउँघरमा हाम्रो साथीभाइहरूलाई आफ्नो घरमा पनि यो कुराहरू पुर्याइदिनु होला। सरले पनि अघि भन्नुभयो ब्रोसर छ अरे, त्यो ब्रोसर लिएर जानु होला। त्यो ब्रोसरमा धेरै कुराहरू लेखिएको छ। त्यो कुराबाट पनि तपाईँहरूले अरू साथीहरूलाई पनि त्यो कुरा बताउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ र सिकाउन सक्नुहुन्छ। भवितव्य आउने अवस्था हो, जसलाई पनि आउन सक्छ, भन्न सकिँदैन, यसलाई मात्र पर्छ उसलाई पर्छ भन्न सकिँदैन, जसलाई पनि पर्ने अवस्था हो। सो कारणले गर्दा हामी सबैजना यो कुरामा चेतना हुनुपर्छ। यो कुरामा हामीलाई चेतना भयो भने हामीलाई सहज हुन्छ, हामी सबैजना ज्ञान लिउँ भन्ने एउटा पनि दिन सक्छौँ भन्दै अहिलेका लागि म भोट अफ थ्याङ्कको लागि रोटरी क्लब अफ दमकका पास्ट प्रेसिडेन्ट सँगसँगै डिस्ट्रिक्ट 3292 रोटरी डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट फेसिलिटेटर सन्दीप लिम्बू चापागाईज्यूलाई यहाँ आइदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक रोटरी क्लब अफ दमकका सदस्य। गुड आफ्टरनुन। सुनिएन हौ, गुड आफ्टरनुन। अब हामी सक्न लागिरहेका छौँ र आज विशेष Rotary Club of Kathmandu Mid Town, त्यसै गरी नेपाल रेड क्रस सोसाइटीको आयोजना र Rotary Club of Damak, Rotary Club of दमकको सहआयोजना र सहयोगमा आज जुन यो कार्यक्रममा विशेष काठमाडौँबाट आएर हामीलाई हाम्रो दमक नगरमा हामीलाई यो स्नेक बाइट सम्बन्धी प्रिभेन्सन सम्बन्धी सचेतना कार्यक्रम जुन गर्नुभयो, जुन हाम्रो रोटरी डिस्ट्रिक्टको लिडर पनि हुनुहुन्छ हाम्रो सर आदरणीय रिजाल सर, हाम्रो डिस्ट्रिक्ट सर्भिस प्रोजेक्ट चेयर पनि हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण टिमलाई एकचोटि उठेर सबैले सम्मान जनाइदिनुहुन्छ, उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण टिमलाई एकचोटि thank you very much and warm welcome. त्यसै गरी आजको कार्यक्रमलाई समन्वय गरेर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गरी र आजको कार्यक्रमलाई सफल बनाउन साथ सहयोग गर्नुहुने नेपाल रेड क्रस सोसाइटी दमक शाखाका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूलाई सम्मान जनाइदिनुको लागि पनि सादर अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा विशेष रोटरी क्लब अफ दमकका टिम, रोटरी क्लब अफ दमकका टिम जो यहाँ समावेश भएर कार्यक्रममा साथ सहयोग गर्नुभयो, उहाँहरूलाई पनि कार्यक्रम एज अ अर्गनाइजरको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यहाँ सशस्त्र बल, नेपाल प्रहरी बल, ट्राफिक कार्यालयबाट सुरुदेखि अन्त्यसम्म यहाँ तपाईँहरूले कार्यक्रम यहाँ सुनेर र यो सचेतनालाई तपाईँहरू मार्फत तपाईँहरूको समाज, गाउँ, टोलमा लिएर जानुहुने छ भन्दै उहाँहरूप्रति पनि एकदमै हृदयदेखि नै आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ विभिन्न हस्पिटलबाट र विभिन्न ठाउँबाट प्रतिनिधिमूलक उपस्थिति रहेको छ। उहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रमप्रति यहाँहरूको गरिमामय उपस्थितिप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। र हिमशिखर टेलिभिजन, उज्यालो खबर, हाम्रो सरकार लगायत विभिन्न मिडियाबाट आएर यस कार्यक्रमलाई, सचेतना कार्यक्रमलाई तपाईँहरूको दूरदर्शिता, तपाईँहरू मार्फत चाहिँ यो कार्यक्रमलाई सम्प्रेषण गर्न सहयोग गर्नुहुने र यहाँ पूर्ण कार्यक्रम उपस्थिति जनाइदिनु हुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र साथै एकमुष्ट सम्पूर्णमा Rotary Club of Damak, Rotary Club of Damak, Nepal Red Cross र रोटरी क्लब अफ काठमाडौँ मिडटाउनको तर्फबाट फेरि पनि उपस्थितिप्रति आभार प्रकट गर्दै तपाईँहरूको उपस्थितिले यो कार्यक्रम सफल भएको छ भन्दै तपाईँहरू मार्फत यो कार्यक्रमलाई आफ्नो ठाउँमा विस्तृत रूपमा तपाईँहरू मार्फत अगाडि बढेर यो सचेतना अभियानलाई अझै प्रभाव बनाऊ, प्रगाढ बनाऊ भन्दै म आफ्नो भोट अफ thanks, धन्यवादको सम्बोधन यही गर्न चाहन्छु। धन्यवाद। जय रोटरी, जय रोटरी, जय रेड क्रस।
का सभापतिज्यू र यो कार्यक्रम लिएर पाल्नुभएका रोटरी क्लबका महानुभावहरू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट यो संस्थाको तर्फबाट पनि स्वागत गर्न चाहन्छु। लगभग 26 वर्ष भयो हामीले पनि यो रेड क्रसले
सञ्चालन गरेको यो सर्पदंश उपचार सेवा। जुन बेला हामी यो सेवा सञ्चालनहरू अहिले दुईजना चाहिँ अहिले पनि रेड क्रसमा छौँ, हाम्रो लीला गुरागाईजी र म चाहिँ हामीले सुरु गर्दाखेरि हामीसँग अति धेरै अनुभवहरू छन्। म त त्यसो भन्छु, किन भन्दाखेरि हामी जतिको अनुभव कोहीसँग पनि छैन भन्छु म। मोटरसाइकल भोलिन्टियरको कार्यक्रम भनेको हामीले ल्याएका हौँ। म त कपिराइट हामीले हुनुपर्छ भन्छु, त्यो कार्यक्रमको नि कपिराइट हामीले पाउनुपर्छ मोटरसाइकल भोलिन्टियर। किनभने हामीले 450 मोटरसाइकल भोलिन्टियरहरू कमसेकम यहाँको 30 किलोमिटरको दायराका 450 अहिले पनि हामीसँग छन् प्रमाणहरू, 450 मोटरसाइकल भोलिन्टियरहरू तयार पारेर प्रत्येक गाउँमा, त्यतिखेर त अझ मोटरसाइकलको गाउँमा थिएन पनि, बाटो पनि त्यत्तिकै अप्ठ्यारो थियो। हामीले के थाहा पायौँ भने सबैभन्दा सजिलो उपाय के हो त भन्दाखेरि मोटरसाइकलबाट ल्याउने। र हामीले प्रत्येक गाउँमा चेतनाका कार्यक्रमहरू गरेर उनीहरूलाई त्यो गाउँको चाहिँ के गर्यौँ भन्दाखेरि तिमीहरूको नजिकमा यही मोटरसाइकलहरू हाम्रा भोलिन्टियरहरू, हामीले चाहिँ एम्बुलेन्स भन्थ्यौँ है त्यतिखेर। पछाडि सञ्जीव डाक्टर साहबहरूको टोलीले यहाँ रिसर्च गर्न थाल्यो त्यो होइन भोलिन्टियर ए के अरे हो एम्बुलेन्स त नभन्नु न यार, यसलाई भोलिन्टियर भन्नु हो र भोलिन्टियर आएको न, हामी त मोटरसाइकल एम्बुलेन्स भन्थ्यौँ। तपाईँहरूको गाउँमा चाहिँ यही हुन् है एम्बुलेन्सहरू भनेर हामी त्यसरी गरेका थियौँ र 450 मोटरसाइकल एम्बुलेन्सहरू हामीसँग थिए र तिनीहरूलाई चाहिँ हामीले मान्छे तान्ने काम गरेर। र अर्को मान्छे मर्नुपर्ने कारण अघि पनि धामी भनेर जुन कुरा गरियो, हामीले 3-4 जना धामी जसको कारणले गर्दाखेरि यहाँ उपचार केन्द्रमा ल्याउँदाखेरि मान्छे मर्थे, ती धामीहरूलाई लगेर चेतनामूलक कार्यक्रमहरू बकाइदासँगले उनीहरूलाई गराएर अब धामी नगर्ने भनेर भन्दा भन्दै पनि भर्खरै एक महिना पनि भएको छैन, लगभग कति 18-20 वर्षको एकजना बहिनी यो चुलाचुली गाउँपालिकाको मरिन्। के त भन्दाखेरि टोकेछ, लगेर धामी गाउँ पुर्याए। जब धामीले त्यो अन्तिम भयो अनि पठाइदियो, यहाँ आइपुग्दाखेरि ऊ मरिसकेको थिए, हामीले बचाउन सकेनौँ। अब छिटै ल्याइदियो, यहाँदेखि भनेको जम्मा जम्मी 20 मिनटमा आइपुग्ने ठाउँमा नल्याएर धामीतिर जाँदाखेरि चाहिँ मृत्यु भएको छ भर्खरै, यो 1-1.5 महिना मात्रै हुँदै। र अहिले पनि हाम्रो चाहिँ के अनुभव छ भने हामीले फेरि अर्को एउटा प्रयोग गरेका छौँ, रेड क्रसले अर्को एउटा प्रयोग गरेको छ। यो कुरो चाहिँ रोटरी मार्फत सबैतिर चाहोस् भन्ने चाहिँ म एउटा उ गर्छु। किन भन्दाखेरि हामी अब पुर्याउन सक्ने अवस्थामा छैनौँ, किन चेतना कार्यक्रमहरू सबै अब खर्चको अब हामीलाई कसले उ गर्ने र उयो आफूले धानिन्जेलसम्म हामीले गऱ्यौँ। एउटा के रहेछ भन्दाखेरि हामीले एउटा के प्रयोग गर्यौँ 2 वर्ष अगाडि, जस्तो गौरीगञ्ज गाउँपालिकाले आफ्ना गाउँपालिकाका सर्पका बिमारीहरूको यहाँ उपचारमा लाग्ने खर्चहरू हामी दिन्छौँ भने उनीहरूले नि, हामीले नि पहिले कन्भिन्स गऱ्यौँ दिन्छौँ भने, लु त्यसो भने 1 लाख रुपियाँ तपाईँहरू जम्मा गरिदिनुहोस् र त्यसले पुगेन भने पछाडि गरौँला, जे जे गरौँला भन्दाखेरि उहाँहरूले 1 लाख रुपियाँ जम्मा गर्नुभयो, तर त्यो 1 लाख पनि खर्च भएन पछाडि नि। अब त्यहाँका बिमारीहरू चाहिँ के भयो भन्दाखेरि यो धामीसँग जाने चाहिँ को हो त भन्दाखेरि जोसँग पैसा छैन त्यो मान्छे चाहिँ धामीसँग जाँदैछ अहिले नि, र त्यो मर्दैछ यहाँ। पैसाको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ उपचार केन्द्रमा जाँदाखेरि 2000-2200 रुपियाँ तिर्नुपर्छ, त्यो त मसँग छैन, अब मर्छ। अब नभएकालाई हामीले निःशुल्क पनि गरेका छौँ, तर पनि उनीहरूले चाहिँ के भन्छन् पैसा नै पहिले देख्छन् र धामी कहाँमा जान्छन्। तर गाविसले अहिले पनि प्रत्येक गाविसले हाम्रा सर्पका बिमारीहरू उपचार केन्द्रमा लानु र त्यहाँ लागेको खर्च हामीले तिर्छौँ मात्रै भनिदिनु हो भने पनि मान्छे खुरुक्क उपचार केन्द्रमा जान्छन् र मर्ने मृत्यु दर घटेर जान्छ। यो कुरा चाहिँ अहिले हामीले भर्खरै 2 वर्षदेखि पत्ता लगाएको कुरा हो। किनभने गौरीगञ्जमा सर्पले टोकिसकेपछि ल्याइहाल्छन्, किनभने हाम्रो पैसा गाउँपालिकाले तिर्दिहाल्छ भन्ने छ नि। जस्तो चुलाचुलीबाट अहिले भर्खरै मऱ्यो भनेर भने मैले 2-3 महिना ए 1.5 महिना अगाडि ती मान्छेलाई पनि होइन मेरो पैसा त के अरे गाविसले तिर्दिहाल्छ नि मात्रै भन्यो भने पनि तिनले यहाँ खुरुक्क लिएर आउँदै मान्छे मर्नु दिएन, 15-20 मिनटमा ल्याइपुर्याउने ठाउँ हो यो नि। र फेरि यो उपचार केन्द्र कस्तो भन्दाखेरि ठाउँ ठाउँमा खोलेर पनि सम्भव हुँदो रहेन रहेछ, किन अलिक खर्चिलै छ, 18-20 लाख रुपियाँ त खर्च हुन्छ। अब रेड क्रसले त्यो खोल्यो, त्यही पैसाबाट चाहिँ उही बिमारीबाट होइन 2000 रुपियाँ लिएका छौँ, त्यसैबाट चाहिँ हामी चलाएका छौँ। सबैलाई एक रूपता छ अब पैसामा नि त्यो गरेका छौँ। किन भन्दाखेरि धनीलाई पनि अब यसमा भनेको चाहिँ 90% त गरिबलाई नै टोक्छ। त्यो कारणले गर्दा मेरो भनाइ के हो त भन्दाखेरि गाउँपालिकाले अब अलिकति सचेत भएर त्यो कुरामा लागिदियो भने पनि मृत्युदर चाहिँ घट्न सक्छ जस्तो लागेको छ। किन धामी झाँक्रीकोमा गएर चाहिँ जुन मर्ने क्रम छ त्यो चाहिँ अलिकति कम हुन्छ जस्तो लागेको छ। र यो मैले अघि एउटा चेतनाको कार्यक्रममा एउटा सानो थपिदिन मन लाग्यो, जस्तो दाउरा के अरे परालको माछ के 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 केमा सर्पहरू बस्छन्, सबैभन्दा धेरै सर्पले टोकेका महिलाहरू आउँछन् र तिनीहरू चाहिँ दाउराको हार, दाउरा झिक्दाखेरि त्यो दाउरा चाहिँ कस्तो हुँदो रहेछ भने सुक्खा ठाउँमा राखेको रहेछ र त्यो सुक्खा ठाउँमा चाहिँ सर्प बस्दो रहेछ र दाउराको हारमा दाउरा झिक्दाखेरि टोक्यो भन्ने चाहिँ साह्रै धेर मान्छे भेटेका छौँ र त्यो पनि थपिदिनु हुन म विनम्र अनुरोध गर्दछु। किनभने यस्तै चेतनाका कार्यक्रमले यस्तै अन्तर्क्रियाहरूले नै होइन हाम्रो के हो त यो तथ्य कुरा थाहा हुने भएको कारणले गर्दाखेरि मैले यो कुरा अगाडि ल्याएँ। र हामीले पनि अब यो चेतनाका कार्यक्रमहरू पहिले धेरै गरेका थियौँ र यो कार्यक्रमले चाहिँ धेरै सचेत पनि बनाएर अलिकति घटाउने काम पनि गरेको छ र भविष्यमा यसले पक्कै पनि एउटा राम्रो रिजल्ट दिन्छ। र हामीले अब यहाँ तल एउटा सर्पको लाइब्रेरी पनि हामीले त्यसलाई चाहिँ अब सङ्ग्रहालय भनेर गरेका छौँ, त्यो सङ्ग्रहालय पनि गऱ्यौँ, त्यसले पनि एउटा राम्रो रिजल्ट दिएको छ। धेरै ती करेत सर्प नत्र हामीलाई थाहा नै थिएन, करेतले टोकेर मान्छे मर्दो रहेछ, होल्स करेतले हामीलाई थाहा नै थिएन। जब हाम्रो जुन उपचार केन्द्रमा राखेको हाम्रो लाइब्रेरी थियो सङ्ग्रहालय, त्यो सङ्ग्रहालयमा उइलिस भन्ने एकजना जर्मनी चाहिँ आउनुभयो सर्प विशेषज्ञ, उहाँले आएर हेर्दाखेरि दुईवटा सर्प भेट्नुभयो। त्यो एउटा रोचक कुरो छ, म अलिकति तपाईँहरूलाई सुनाउँछु है थोरै। र उहाँ आउनुभएछ, हामीसँग त 150-200 थिएन नि त सर्प, हेर्दै जाँदाखेरि यो त्यो दुईवटा सर्प भेट्नु भएछ। यसले टोकेको मान्छे बचायो तपाईँहरूले भनेर भन्नुभयो, हेर्नुपर्छ भन्यो नि त, नम्बर त टिपेको थियो। भरे दुईवटा सर्पले कस्तो रहेछ भन्दाखेरि एकजना रिफ्युजीलाई टोकेको रहेछ, त्यो मान्छे बोल्दै गरेको मान्छे 5 घन्टा पछाडिबाट विषको प्रभाव सुरु भयो, त्यस पछाडि हाम्रा भेनमले पनि काम नलागेर मान्छे मरेको रहेछ। र अर्को भनेको बल्डुवाको मान्छे एकजना महिला, महिलाभन्दा पनि नानी 14 वर्षकी, उसलाई त्यो टोकेर ल्याएछ, ऊ पनि 3-4 घन्टा पछाडि विषको प्रभाव सुरु भयो, त्यस पछाडि बचाउन सकेको रहेन। र त्यस पछाडि उसले यो तरिकाले त हुँदैन भनेपछि डाक्टर सञ्जीव शर्माहरू आएर छलफल भयो। छलफल भइसकेपछि यो सर्पले टोकेको कन्फर्म भइसकेपछि तिमीहरूले धरान पठाइदिनु र हामी भेन्टिलेटरमा राखेर उपचार गर्छौँ भने नभए त्यस पछाडि भनेको मृत्यु दरै घट्यो हाम्रोमा नि। त्यस्ता मान्छेहरू कोही मर्दै मरेन नि, नत्र हाम्रोमा प्रत्येक वर्ष 4-5 मान्छे त मरिरहन्थ्यो भने त यो अब सर्प त्यो कुरा चाहिँ कस्तो भयो त भन्दाखेरि हामीलाई त अब यहाँका हाम्रा प्राविधिकहरूलाई पनि यहाँका डक्टरहरूलाई कसैलाई पनि यो कुरा ज्ञान थिएन। हो यस्ता कुराहरू हुँदा छन्, यो सानो कुराले पनि ठुलो रिजल्ट दिन सक्छ र यो तपाईँहरूले जुन गरेको कुरा छ यसले पनि एउटा रिजल्ट चाहिँ दिन्छ। यो चेतनाको कार्यक्रमले पनि एउटा राम्रो रिजल्ट दिन्छ। किन भन्दाखेरि मान्छेलाई अलिकति मात्रै सचेत भइदियो भने सर्पले टोक्दैन नि, हेलचेक्रे गर्दाखेरि नै टोक्ने हो। र यो कुरा एकदम राम्रो छ र भविष्यमा पनि यस्ता कार्यक्रमहरू हामी रोटरीसँग मिलेर गर्न तयार छौँ। र सर्पको बारेमा 26 वर्षको हाम्रो अनुभवलाई पनि तपाईँहरूले भजाउन सक्नुभयो भने पक्कै पनि समाजमा एउटा राम्रो सकारात्मक ऊर्जा दिन सक्छ, एउटा हामीले राम्रो एउटा रिजल्ट पाउन सक्छौँ भन्ने म आफ्ना कुराहरू यहीँ समाप्त गर्छु।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दमा हार्दिक नमस्कार। मेरो खास बोल्नुपर्ने यहाँ रोल केही छैन, तर अब यो आयोजक संस्था भएको नाताले यहाँहरू सम्पूर्ण जो जो यहाँ उपस्थित हुनुभएको छ, यति छोटो समयमा 2-4 दिनको समयमै यति धेरै साथीहरू यहाँ आउनु भएको छ। यहाँ आउनुभएको मध्येमा कोही कसैलाई त सर्पले टोकेको छैन होला, पक्कै पनि सर्पले टोकेको छ हो। यो काठमाडौँ मिड टाउनले यो प्रोग्राम यहाँ गर्ने भन्ने बित्तिकै म पनि उत्साहित भएँ, किनभने मेरो सम्बन्ध दमकसँग धेरै लामो समयसम्म रह्यो। म कन्का इरिगेसन प्रोजेक्टमा काम गर्थेँ र दमक मेरो परिवार दमकमै बस्नुभएको थियो त्यो बेला, र दमक आउने भन्ने बित्तिकै मलाई त्यो उत्साहित बनायो। अब यो आजको सजगता र जनजागरण कार्यक्रमले पक्कै पनि यहाँहरू सबैलाई यहाँको ज्ञान, यहाँको सूचना अवगत भएकै होला र केही हामीले अनुभव र उपचारका कुराहरू पनि हामीले यहाँ थप सुन्यौँ, डाक्टरहरू पनि आउनु भएको छ। त्यसको फाइदा चाहिँ यहाँले बढीभन्दा बढी लिनुभयो र आफूले सुनेका जानेका कुराहरू भइपरि आउँदा आफ्नो गाउँठाउँमा सुनाइदिनु होला, भनिदिनु होला भन्ने लाग्छ। कारण सर्पदंश अरू जानवरहरूले मान्छे मार्दाखेरि तुरुन्तै अखबारमा निस्किन्छ, रेडियोमा आउँछ, बाघले मारेर यति मान्छे मर्यो, तर बाघे सर्पले यति मर्यो भनेर हामी सुन्दैनौँ। हात्तीले यति मान्छे मर्यो भन्छ, तर सर्पले मारेको कुरा हामी सुन्दैनौँ। त्यो अब नेग्लेक्टेड, हेला गरेको त होइन, तर के भने त्यो रिपोर्टिङ हुन नसकेको, त्यहाँ रिपोर्ट गर्ने ठाउँसम्म पुर्याउन नसकेको कारणले पनि भइरहेछ। अब अघि हाम्रा रेड क्रसका साथीहरू प्रकाश बुढाथोकी अरू एक्सपर्टले भने जस्तै हामी यसमा बढीभन्दा बढी ध्यान दिउँ र यो रोटरी क्लब अफ काठमाडौँ साथसाथै दमक रोटरी क्लब र अरू यति संस्थाहरू Red Cross, WHO, World Health Organization, WWF, यति धेरै अर्गनाइजेसनको सम्मिलित यो जनचेतना कार्यक्रमले पक्कै पनि यसको महत्त्व अझ अरू बढाउला भन्ने मलाई लाग्छ। र अन्तमा फेरि सम्पूर्ण क्लब, हाम्रो क्लबको तर्फबाट यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद। र अब यसको साथसाथै म समाप्त भएको घोषणा पनि गर्छु।